हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी ग्रुप सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त्यसैले यो भिडियो अलि लामो हुन सक्छ, तपाईहरू सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि यसबाट सबै थोक नोट गर्दै जानुहोला। यदि भिडियो राम्रो लाग्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिलिनुहोला, ठिक छ। अब हामी भिडियोलाई स्टार्ट गरौँ। त फर्स्ट क्वेसनमा के दिएको छ 19 नम्बरमा कि यदि fx is equal to 2x minus 3 अनि gx is equal to 2x minus 7 अनि बाई 3 र ffx is equal to g inverse x भए x को मान पत्ता लगाउनुहोस्, ठिक छ। यहाँ लेखेको छ भए है x को मान पत्ता लगाउनुहोस्, ठिक छ। त फर्स्ट अफ अलमा हामीहरूलाई के गर्नुपर्छ कि ffx निकाल्नुपर्छ अनि त्यसपछि g inverse x निकाल्नुपर्छ। यो दुवै निकालेर अनि दुवैलाई इक्वल गर्नुपर्छ अनि त्यहाँबाट x को मान हामीहरूलाई फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। अनि ग्रुप सी मा टोटल 11 वटा क्वेसन हुन्छ अनि एउटा क्वेसन 3 मार्कको हुन्छ, ठिक छ। अनि टोटल कति मार्कको भइहाल्छ, 33 मार्कको हुन्छ, ठिक छ। त 19 नम्बरको क्वेसनमा के दिएको छ कि के लेख्ने, समाधान हैन, समाधान। अनि यहाँ के दिएको छ यसमा कि fx, त fx कति छ यसको कि 2x अनि माइनस 3 दिएको छ, ठिक छ। अनि त्यसपछि gx के छ यसको, gx 2x अनि माइनस 7 अनि डिभाइड बाई 3 दिएको छ gx, ठिक छ। अब हामीहरूलाई के निकाल्नु पर्छ, फर्स्टमा ffx निकाल्ने, ठिक छ। ffx निकाल्ने त ffx is equal to के भइहाल्छ, एउटा f लाई भित्र अनि एउटा f लाई बाहिर लेख्ने। त ffx भयो, यो f भित्र छ अनि यो f बाहिर छ। त ffx कति दिएको छ, 2x अनि माइनस 3 दिएको छ, ठिक छ। मान मैले लेखेँ। अनि यो 2x minus 3 लिएर यो f को x मा गएर पुट गर्ने, ठिक छ। यो fx त हामी मान लेखेँ यहाँ, ठिक छ, यति त आयो। त्यसपछि के गर्ने, यो 2x अनि माइनस 3 छ नि, यो लिएर यो f को x मा यहाँ गएर पुट गर्ने, ठिक छ। त कति भइहाल्छ कि 2 टाइम्स 2x अनि माइनस 3 अनि फेरि माइनस 3 भइहाल्छ। त 2 ले यसमा मल्टिप्लाई, त 4x अनि माइनस 6 अनि minus 3 is equal to 4x अनि माइनस 9 आयो। त यो मेरो के आयो, ffx आयो, ठिक छ। ffx कति आयो, 4x अनि माइनस 9 आयो, ठिक छ। त्यस्तै अब हामीहरूलाई के निकाल्नु छ, जी युनिभर्स x। त जी युनिभर्स x निकाल्नको लागि के हामी युज गर्छौँ, gx, ठिक छ। त पुनः लेख्ने, पुनः अनि जी युनिभर्स x को लागि, ठिक छ। त यहाँ gx के दिएको छ, 2x अनि माइनस 7 अनि डिभाइड बाई 3 दिएको छ, ठिक छ। अब यहाँबाट के लेट गर्ने, मानौ y is equal to gx and implies x is equal to g inverse y, ठिक छ। अब मान पुट गर्ने, gx को साटामा y put गर्ने, ठिक छ। gx को साटामा के पुट गर्नुपर्छ हामीलाई, y। त कति भइहाल्छ कि y is equal to 2x अनि माइनस 7 अनि डिभाइड बाई 3, यो 3 ले यसमा मल्टिप्लाई, ठिक छ। यो 3 ले के गर्ने यसमा मल्टिप्लाई, त 3y अनि is equal to 2x अनि माइनस 7, यो माइनस 7 यो साइड आउँछ भने के भइहाल्छ प्लस, त 3y अनि plus 7 is equal to 2x, ठिक छ। और x को मान निकाल्नु छ त x is equal to के भइहाल्छ 3y अनि प्लस 7 अनि डिभाइड बाई 2 भयो, ठिक छ। अब x को मान यहाँबाट पुट गर्ने, x को मान कति दिएको छ, जी इन्भर्स y, त यो x को साटामा जी इन्भर्स y put गर्ने। त g inverse y is equal to कति छ कि 3y अनि प्लस 7 अनि डिभाइड बाई 2 दिएको छ, ठिक छ। मैले के गरेँ, यो x को साटामा यो मान मैले पुट गरिदिएँ, ठिक छ। अब यहाँ के छ, y दिएको छ, त यो y को साटामा अब हामीहरूले के x put गर्ने, ठिक छ। त g inverse x is equal to 3x अनि प्लस 7 अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ। यहाँ मैले x put गरेँ, त्यहाँ पनि x put गर्नुपर्छ, ठिक छ। यदि म यहाँ z put गर्छु त्यहाँ पनि z, यदि यहाँ 1 त्यहाँ पनि 1, 2 त 2, 3 त 3, यहाँ जुन नम्बर पुट गर्छु त्यो नम्बर पनि त्यहाँ पुट गर्नुपर्छ, ठिक छ। त जी इन्भर्स कति आयो मेरो कि 3x अनि प्लस 7 अनि डिभाइड बाई 2 आयो। त्यस्तै ffx कति छ, 4x अनि माइनस 9 दिएको छ, ठिक छ। अब यो दुवैलाई के इक्वल गर्नुपर्छ किनभने यहाँ भनेको छ, ठिक छ। त यति पहिला के तपाईहरु नोट गर्नु, ठिक छ। अब यहाँबाट के प्रश्न अनुसार, त प्रश्नमा के भनेको छ यसको, प्रश्नमा प्रश्न अनुसार, ठिक छ, प्रश्न अनुसार। त प्रश्नमा के भनेको छ कि FFX is equal to G inverse x दिएको छ, ठिक छ। त मान पुट गर्ने, FFX कति छ 4x अनि माइनस 9 is equal टुमा जी इन्भर्स एक्स कति छ 3x अनि प्लस 7 अनि डिभाइड बाई के छ 2 दिएको छ, ठिक छ। यति छ। अब यहाँबाट सल्भ गरेर के x को मान निकाल्ने, त्यो 2 ले यो दुवैमा मल्टिप्लाई और 2 टाइम्स 4x अनि माइनस 9 is equal to 3x अनि प्लस 7 छ दिएको, और 2 ले मल्टिप्लाई त 4 2 जा 8 भइहाल्छ, 8x अनि माइनस 18 is equal to 3x अनि प्लस 7 भयो, ठिक छ। और अब यो 3x equal to भन्दा यो साइड आउँछ भने कति भइहाल्छ कि यो 3x equal to भन्दा यो साइड आउँछ त भने कति भइहाल्छ कि माइनस भइहाल्छ हैन। त 8x अनि माइनस 3x, ठिक छ, अनि is equal टुमा 7 अनि प्लस 18 भयो। यो 3x equal to भन्दा यो साइड आउँछ भने त माइनस भइहाल्छ अनि यो माइनस इक्वल टु भन्दा यो साइड आउँछ भने त प्लस भइहाल्छ, ठिक छ। त यो दुवैलाई एड गर्ने त कति भइहाल्छ, यो दुवैलाई एड गर्छौ त 25 भयो, ठिक छ। अनि यतिबाट यो सब्ट्र्याक्ट गरिदिने त 5x आयो, ठिक छ। x को मान निकाल्नु छ त x is equal to कति भइहाल्छ 25 बाई 5, यो 5 ले 25 मा डिभाइड गर्ने त कति आउँछ 5, ठिक छ। त therefore x is equal to कति आयो 5, त x को मान कति भयो 5 भइहाल्यो, ठिक छ। यति मेरो एन्सर भयो, यति गरिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो 20 नम्बरमा के दिएको छ कि तलका शर्तहरूको आधारमा उद्देश्य फलन gd is equal to 6x minus 2y अनि प्लस 10 को अधिकतम मान पत्ता लगाउनुहोस्, ठिक छ। अब यहाँ केही केही असमानता दिएको छ, ठिक छ। अनि यसको आधारमा हामीहरूलाई के गर्नु छ कि यो उद्देश्य फलन यतिको अधिकतम मान फाइन्ड आउट गर्नु छ, ठिक छ। त यो सबै के दिएको छ कि यो असमानता दिएको छ, ठिक छ। असमानताको यो समीकरण छ अनि यसलाई हामीहरूलाई केमा लेख्नुपर्छ, समीकरण फर्ममा लेख्नुपर्छ, ठिक छ। त के लेख्ने फर्स्टमा 20 नम्बरमा कि समाधान, अनि यहाँ अब यो के छ असमानता दिएको छ, ठिक छ। अब यहाँबाट के लेख्ने कि यो असमानतालाई समीकरण रूपमा लेख्नुपर्छ हामीलाई, ठिक छ। त त्यही लेख्ने असमानतालाई दिएको असमानतालाई समीकरण रूपमा लेख्दा, ठिक छ। यो हामी असमानतालाई के को रूपमा लेखिरहेको छौँ, समीकरणको रूपमा। त भन्नुको अर्थ यो साइन छ नि लेस देनको त्यो हटिहाल्छ, ठिक छ। त कति छ 3x अनि plus 5y is equal to 24 भइहाल्छ, ठिक छ। त्यस्तै अब यसमा के दिएको छ कि 0 हैन less than or equal to y अनि less than or equal to 4 भयो। त्यस्तै यसमा के दिएको छ 0 less than or equal to x अनि less than or equal to 7 दिएको छ। अनि यो के भनिरहेको छ, यो के भनिरहेको छ अनि यो के भन्छ, यो के भन्छ वाइले के भन्छ कि म हैन मेरो मान 0 र 0 भन्दा ठुलो 4 सम्म हुन्छ, 0 र 0 भन्दा ठुलो 4 सम्म हुन्छ। त ठिक छ। त y को मान कति कति भइहाल्छ 0 1 2 3 र 4 सम्म हुन्छ, ठिक छ। त्यस्तै x मा के भनेको छ x ले कि मेरो मान 0 वा 0 भन्दा ठुलो 7 सम्म हुन्छ, ठिक छ। त 0 1 2 3 डट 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 कहाँसम्म हुन्छ यसको मान 7 सम्म हुन्छ, ठिक छ। त यो दुवै मान के तपाईहरु याद राख्नु, ठिक छ। अब हामी यसको के निकाल्छौँ, पोइन्ट निकाल्छौँ, ठिक छ। त समीकरण कति लिन्छौँ 3x अनि plus 5y is equal to 24 लिए, ठिक छ। अब यहाँबाट के x को मान निकाल्ने, यहाँबाट x को मान त 3x is equal to कति भइहाल्छ 24 अनि माइनस 5y भयो। अब x is equal to कति भइहाल्छ 24 माइनस 5y अनि डिभाइड बाई कति भइहाल्छ यसमा 3 भयो, ठिक छ। यति त भयो। अब यहाँ बक्स बनाउने हैन, यो x भयो यो y भयो, ठिक छ। अब मान यसमा पुट गर्ने, ठिक छ, मान यसमा पुट गर्ने, ठिक छ। त फर्स्ट अफ अलमा म यहाँ y को मान के 0 पुट गर्छु, y को मान 0, त y को मान मैले यहाँ 0 पुट गरेँ त x को मान कति आउँछ त्यो 5 इन्टु 0 त कति भइहाल्छ 0 हुन्छ। अनि 24 डिभाइड बाई 3 गर्छु त कति आउँछ 8 आउँछ, ठिक छ। 8 त भयो। त्यस्तै अर्को मान पुट गर्ने, यहाँ यस्तो मान पुट गर्ने जसलाई यतिले मल्टिप्लाई गरिसकेपछि 24 बाट घटाउँदाखेरि 3 ले डाइरेक्ट डिभाइड भइहालोस्, ठिक छ। यस्तो मानहरू यहाँ पुट गर्ने, यस्तो मानहरू यहाँ पुट गर्ने। अर्को के भइहाल्छ, 1 राख्छौँ हैन, त्यतिबाट 1 त्यो त जाँदैन हैन, जान्छ भने त्यो डिभाइडमा आउँछ, 1 नराख्ने 2 राख्ने। यहाँ त कति भइहाल्छ, 5 2 जा 10, त 24 माइनस 5 इन्टु 2 अनि divide by 3 is equal to 24 अनि माइनस 10 अनि divide by 3 is equal to कति घट्छ, योबाट यो घटाउँछ भने कति आउँछ कि 4 अनि 1 भइहाल्छ, 14 डिभाइड बाई 3। त 14 मा 3 ले डिभाइड जाँदैन, जान्छ तर पोइन्टमा आउँछ, ठिक छ। त त्यो पोइन्टवाला नलिनु यसमा, ठिक छ, डाइरेक्ट मान लिनेहरू, ठिक छ। जस्तै 3 यहाँ हाल्छु, ठिक छ, त 3 यहाँ हाल्छु त कति भइहाल्छ यो 15, त 24बाट के 15 घटाउने, त 24बाट 15 घटाउँछ भने कति भइहाल्छ त 15 6 15 5 20 4 त 9, 9 बाई कति आयो 3, त 3 1 जा 3 अनि 3 तिया 9, त कति आउँछ 3। त यसको मान कति भइहाल्छ 3। यदि हामी यहाँ के 3 पुट गर्छौँ नि त यहाँ के आउँछ 3 आइहाल्छ, यहाँ 3 पुट गर्छौँ त 3। त्यस्तै अब 6 यहाँ पुट गर्ने, कति यो 5 को सट्टामा 6 पुट गर्ने, त्यो 5 को सट्टामा 6 पुट गर्छौँ त कति आउँछ 5 इन्टु 6 अनि माइनस कति दिएको छ 24 अनि डिभाइड बाई 3 छ, त 24 अनि माइनस 30 अनि divide by 3 is equal to कति आउँछ minus 6 divide by 3 is equal to minus 2 भइहाल्छ, ठिक छ। त हामीहरूले के पुट गर्यो यहाँ 6, त 6 पुट गर्यो त कति आयो माइनस 2 आयो, ठिक छ। यति त हामीले लेख्यो, यतिसम्म मात्र रहन दिने, ठिक छ। त बिन्दुहरू के के छ यसमा, बिन्दुहरू यसमा के के छ, बिन्दुहरू कि 8, 0 छ, त्यसपछि 3, 3 अनि र त्यसपछि के छ माइनस 2, 6 छ, ठिक छ। त यो बिन्दुहरू छ, ठिक छ। अब के यहाँबाट परीक्षण बिन्दु लिनुपर्छ हामीहरूलाई, के परीक्षण बिन्दु, परीक्षण बिन्दु। त परीक्षण बिन्दु के हुन्छ कि 0, 0 हुन्छ, अलवेज के 0, 0 हुन्छ। त परीक्षण बिन्दु 0, 0 को रूपमा लिँदा, ठिक छ, यतिको रूपमा हामी परीक्षण बिन्दु लिइरहेछौँ। त कति भइहाल्छ त यो परीक्षण बिन्दु लिएर केमा हाल्ने, यो असमानतामा हाल्ने, ठिक छ, यसमा हाल्ने। त म यहाँ लेखिदिन्छु कि 3x अनि प्लस 5y अनि लेस देन इक्वल टु 24 यसमा हाल्ने। त कति भइहाल्छ यो x को सट्टामा यो 0 अनि यो y को सट्टामा यो 0 पुट गर्ने, त 3 इन्टु 0 अनि प्लस 5 इन्टु 0 लेस देन 24, त 0 अनि प्लस 0 लेस देन 24 हैन, त 0 लेस देन 24 भइहाल्छ, ठिक छ। भन्नुको अर्थ यो के भनिरहेको छ, 0 भन्दा 24 ठुलो छ, त 0 भन्दा यदि 24 ठुलो छ भने यो त ठिक छ, त यहाँ के लेखिदिने ठिक, ठिक छ, यो लेखिदिने। त्यसपछि के लेख्ने यसको तलमा कि असमानताको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्छ, ठिक छ, यो लेखिदिने, ठिक छ। यदि यो ठिक छ भने त्यो लेख्ने, असमानताको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्छ। यदि यो बेठिक छ भने के लेख्ने, असमानताको हल क्षेत्र उद्गम बिन्दु 0, 0 तिर पर्दैन, ठिक छ। यो बेठिक छ भने यहाँ के लेख्ने पर्दैन, यदि ठिक छ भने यहाँ के लेख्ने पर्छ, ठिक छ। यति पर्छ, यति त भयो। त्यसपछि यो असमानताको अनि यो असमानताको के समीकरण लेख्ने, त्यो के भनिरहेको छ y is equal टुमा 0 1 2 3 अनि 4 भइहाल्छ। त्यस्तै यो x मा के भनिरहेको छ, x is equal टुमा 0 1 2 3 डट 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 7 सम्म हुन्छ। भन्नुको अर्थ x को मान 0 भन्दा ठुलो हुनु पर्यो अनि 7 भन्दा सानो हुनु पर्यो, त्यो भनिरहेको छ यसले कि x को मान 0 भन्दा ठुलो हुनु पर्यो अनि 7 भन्दा सानो हुनु पर्यो, त्यो भयो। अनि यसमा के भन्छ y को हो, y मा कि y को मान 0 भन्दा ठुलो हुनु पर्यो अनि 4 भन्दा सानो हुनु पर्यो, ठिक छ। अब यतिको मान के हामीहरूलाई ग्राफ पेपरमा हेराउनु पर्छ अनि ग्राफ पेपरमा यो सबै ड्र गर्नुपर्छ, ठिक छ। तब हामीहरू के ग्राफ पेपरमा यसलाई ड्र गर्छौँ, केमा, कपीमा, ठिक छ। त्यस्तै हामी कपीमा आयो हैन, त हामीहरू के गर्यो बोर्डमा कि यो सबैको पोइन्टहरू नोट गर्यो, ठिक छ। त्यहाँ मैले त्यो पनि लेखिदिएछु कपीमा पनि कि यो असमानता दिएको असमानताको समीकरण सेम सेम छ, कपीमा पनि लेखिदिएँ। अब यो पोइन्टहरू सेम सेम आएको थियो बोर्डमा पनि, ठिक छ। अनि यहाँ पोइन्टहरू दिएको छ। परीक्षण बिन्दु हामीले के लिएको थियो 0, 0, ठिक छ। त 0, 0 त छ अनि यो के ठिक छ, ठिक छ। त भने असमानता यतिको हल क्षेत्र कहाँ बन्छ, उद्गम बिन्दुको क्षेत्रतिर बन्छ हैन, क्षेत्रतिर पर्छ अथवा क्षेत्रतिर बन्छ, यो पनि हामी लेख्न सक्छौँ, ठिक छ। अब यसलाई के यसलाई हामीहरूले केमा ग्राफमा पुट गर्नुपर्छ, ठिक छ। त्यसको लागि हामी के ग्राफ पेपर युज गर्छौँ, ठिक छ। त्यो ग्राफ पेपर छ अनि यहाँबाट हामी के निकाल्छौँ, यहाँबाट हामी चारवटा अथवा पाँचवटा के पोइन्टहरू निकाल्छौँ नि। त्यो पोइन्टलाई हामीहरू के गर्छौँ कि केही न केही त्यो पोइन्ट आउँछ, त्यो पोइन्टलाई हामी के गर्छौँ, यो अध्याय छ नि उद्देश्य फलन, यो उद्देश्य फलनमा त्यो पोइन्टहरूलाई हामी पुट गर्छौँ हैन। त्यहाँ पुट गरिसकेपछि सबभन्दा बढी मान जुन आउँछ त्यो मेरो भइहाल्छ कि अधिकतम मान हुन्छ, ठिक छ। त हामी यो नम्बरलाई, यो छ नि यो पोइन्ट, यो पोइन्टलाई हामी के यो ग्राफमा पुट गर्छौँ, ठिक छ। त कति कति दिएको छ, फर्स्टमा छ 8, 0 दिएको छ, ठिक छ। त एक्स एक्सेसमा कति छ 8 अनि वाइ एक्सेसमा 0, ठिक छ। त्यो भयो 1 2 3 4 5 6 7 8, ठिक छ। त 8, 0 त यहाँ बन्छ, यो भयो, ठिक छ। त्यसपछि के दिएको छ कि 3, 3 दिएको छ। यहाँ के दिएको छ, म यहाँ पोइन्ट नोट गरिदिन्छु, ठिक छ। कि 8, 0 दिएको छ, त्यसपछि 3, 3 दिएको छ, त्यसपछि -2, 6 दिएको छ, ठिक छ। त कति भयो यहाँ त आयो एउटा पोइन्ट। त्यसपछि 3, 3 के छ, 3, 3 दिएको छ। त एक्स एक्सिस 3 र वाइ एक्सिस 3, त 1 2 3, एक्स एक्सिस 3 भयो, त्यो पनि पोजिटिभ छ, वाइ एक्सिसमा पनि 3 हुनु पर्यो। त 1 1 2 3 यहाँ पोइन्ट बन्छ, ठिक छ। यो पोइन्ट यहाँ बन्यो। त्यसपछि अर्को पोइन्ट हाल्ने -2, 6, ठिक छ। त एक्स एक्सिस के हुनु पर्यो, माइनसमा हुनु पर्यो, एक्स एक्सिस केमा हुनु पर्यो माइनसमा, अनि वाइ एक्सिस पोजिटिभमा हुनु पर्यो। त -2, त यो छ 1 2 भयो, 1 2, त -2, 6, त यो के छ 6, वाइ एक्सिस, वाइ एक्सिसमा 6, त 1 2 3 4 5 6 यहाँ बन्छ, त यहाँ आयो एउटा पोइन्ट, ठिक छ। त यो तिनवटै पोइन्टलाई के गर्ने, स्केलले एड गरिदिने, ठिक छ। स्केलले एड गर्ने। यो छ लाइन जुन कुनतिर पर्छ, उद्गम बिन्दुतिर पर्छ कि उद्गम बिन्दुतिर पर्दैन। त्यहाँ के छ कि उद्गम बिन्दुको क्षेत्रतिर पर्दछ, त क्षेत्रतिर पर्छ भन्नुको अर्थ यो के भइहाल्छ, यो लाइन छ नि, यो लाइन यो उद्गम बिन्दु छ नि यहाँ, यो बिन्दुलाई हामी के भन्छौँ उद्गम बिन्दु, त यो यतातिर पर्छ, ठिक छ, यो साइडतिर यो पर्छ। अझ यहाँ लेखेको छ उद्गम बिन्दुतिर पर्दैन भन्नुको अर्थ यो त्यो साइड भइहाल्छ नि, यो साइड भइहाल्छ। त उद्गम बिन्दुतिर पर्छ भने त उद्गम बिन्दुतिर लगाउने, पर्दैन भने त्यो माथितिर गरिदिने भइहाल्छ। त्यसपछि यहाँ के दिएको छ, यहाँ अझै दिएको छ दुईवटा अझै समीकरण छ, यो दुईवटा के दिएको छ यसमा कि y को मान के हुनु पर्यो कि 0 अनि 0 भन्दा ठुलो अनि 4 भन्दा सानो हुनु पर्यो, ठिक छ। त यो छ के y को मान, यो सबै के y को मान छ, ठिक छ। त यहाँ छ 0 1 2 3 4, ठिक छ, यो छ 4 हैन, त्यो भन्दा के हुनु पर्यो सानो हुनु पर्यो, ठिक छ, अनि यो 0 भन्दा ठुलो। त भन्नुको अर्थ त्यो y को मान यति र यतिको बिचमा लाई हुन्छ, ठिक छ। त्यहाँ एउटा स्ट्रेट लाइन कोर्ने अनि तल गरिदिने, ठिक छ, भइहाल्छ, यो तलतिर भयो, ठिक छ, अनि यो पनि के तलतिर भइहाल्छ हैन। त्यसपछि के भन्छ 0 भन्दा ठुलो हुनु पर्यो, त y को मान यो सबै के 0 लाइन, यो लाइन भन्दा ठुलो हुनु पर्यो, त यो माथितिर गरिदिने हैन, माथितिर भइहाल्छ, ठिक छ। त्यसपछि अर्को के भनेको छ अर्कोमा कि x को मान के हुनु पर्यो 0 भन्दा ठुलो हुनु पर्यो अनि 7 भन्दा सानो हुनु पर्यो, ठिक छ। त यहाँ छ 0 अनि 0 भन्दा x को मान यो सबै के ठुलो, त यो यतातिर के भइहाल्छ ठुलो, त यो लाइनलाई यो साइड गरिदिने अनि यो लाइनलाई अलि यो साइड गरिदिने, ठिक छ। त यहाँ यतिसम्मको मान यो के सबै ठुलो छ, ठिक छ। त्यसपछि 7 मा जाने 1 2 3 4 5 6 7 यहाँ हैन, यहाँ आउने अनि एउटा स्ट्रेट लाइन कोर्ने, ठिक। अब यो मान के हुनु पर्यो कि 7 भन्दा सानो हुनु पर्यो, ठिक छ। त 7 भन्दा सानो त यो साइडमा छ हैन, यो साइडमा भइहाल्छ, यो साइडमा भइहाल्छ, ठिक छ। अब जुन साइड एरो लागेको छ त्यो साइडतिर छाडेर त्यसको विपरीत साइडलाई काट्ने, ठिक छ। यसरी यसरी गरेर काटिदिने, यसरी यसरी गरेर काटिदिने, ठिक छ। त्यो यो लाइनलाई मैले काटेँ, त्यसपछि यो ठुलो लाइनलाई, यो लाइनलाई काट्दै जाने, ठिक छ। यसरी भन्नुको अर्थ त्यो छ नि, यो क्षेत्रहरू हामी लिँदैनौँ, ठिक छ। जुन जुन क्षेत्रलाई हामी काट्यौँ त्यो क्षेत्र हामी लिँदैनौँ, ठिक छ। जुन जुन क्षेत्रलाई हामी कट्दैनौँ, जुन जुन क्षेत्र बचिहाल्छ त्यो क्षेत्रलाई मात्र हामी युज गर्छौँ, ठिक छ। त्यो पनि भयो। त्यसपछि यो पनि कटिहाल्छ हैन, यो पनि क्यान्सल भइहाल्यो अनि यो पनि। त बाँच्छ कुन कुन पोइन्ट, यहाँ बाँच्छ यो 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 पोइन्ट। टोटल कतिवटा पोइन्ट भयो, 5वटा पोइन्ट भयो। कुन कुन पोइन्ट हुन्छ त यो पोइन्ट के भइहाल्छ मेरो, यो पोइन्ट के हुन्छ 0, 0। त फर्स्टमा कति आयो 0, 0, ठिक छ। त्यसपछि अर्को के हुन्छ, यो पोइन्ट हामी लिन्छौँ, त्यो पोइन्ट के छ हाम्रो 7, 0 भइहाल्छ। त 7, 0 भयो, ठिक छ। दुईवटा आयो, पाँचवटा छ। त्यसपछि यो पोइन्ट मेरो के भइहाल्छ, यो पोइन्ट त्यो पोइन्ट हुन्छ त 1 2 3 4 हैन, त 0, 4 भइहाल्छ, ठिक छ। अनि यो पोइन्ट हामीहरूलाई लिनु छ, ठिक छ। त्यो पोइन्ट कति भइहाल्छ, यो पोइन्ट अनि यो पोइन्ट, त यो पोइन्ट हुन्छ कति थाहा छ, 7/5, 7/5, 4 भइहाल्छ, ठिक छ। यो पोइन्ट यो हुन्छ, यो पोइन्ट छ नि जुन 7/5, 4 हुन्छ, त्यस्तै यो पोइन्ट छ नि, यो पोइन्ट कति हुन्छ कि 7, 3/5 भइहाल्छ, 7, के 3/5 हुन्छ। त कतिवटा पोइन्ट छ, 1 2 3 4 5, ठिक छ। अब यो पोइन्टहरू हामी लिएर के, यो पोइन्टहरू लिएर केमा हाल्छौँ, यो छ नि उद्देश्य फलन दिएको छ, यो फलनमा हाल्छौँ, ठिक छ। त बारी बारी गरेर यो पोइन्ट यो फलनमा हाल्ने, सबभन्दा बढी मान जुन बिन्दुबाट आउँछ त्यही बिन्दु त्यसको के भइहाल्छ, अधिकतम मान हुन्छ, ठिक छ। यो भइहाल्छ। अब यो पोइन्टहरू हामी लिएर के अब व्हाइट बोर्डमा, त्यस्तै त्यो पोइन्टहरू के के थियो कि पाँचवटा पोइन्ट थियो, ठिक छ। त्यो पोइन्ट यहाँ म लेख्छु हैन, त्यो पोइन्ट यहाँ म लेखिदिन्छु के के छ त्यो पोइन्टहरू कि 0, 0 फर्स्टमा के छ कि 0, 0 छ, त्यसपछि 7, 0 हैन, अनि त्यसपछि 0, 4, 7/5, 4 भयो, अनि त्यसपछि के छ कि 7, 3/5 दिएको छ। यो पाँचवटा पोइन्ट आयो, ठिक छ। यो के पाँचवटा पोइन्ट आयो, ठिक छ। अनि यो पोइन्टहरू लिएर के गर्ने कि बारी बारी गरेर यो उद्देश्य फलनमा हाल्ने, ठिक छ। त फर्स्टमा हामी 0, 0, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो गर्दै गर्दै हामी हाल्छौँ हैन। अनि त्यहाँमा हेर्छौँ हामी कि कुनमा सबभन्दा बढी मान आइरहेको छ, ठिक छ। कुनमा, यो पोइन्टमा कि यो पोइन्टमा कि यो पोइन्टमा, जुन मान बढी हुन्छ त्यही मान भइहाल्छ के त्यसको के अधिकतम मान हुन्छ, ठिक छ। त फर्स्टमा के हामी 0, 0 राख्दा, ठिक छ, 0, 0 राख्दा केमा कि z is equal to 6 into 0 अनि माइनस 2 इन्टु 0 अनि प्लस 10 is equal to कति हुन्छ, 10 भइहाल्छ, ठिक छ। यो त भयो। त्यस्तै 7, 0 हाल्ने, 7, 0 राख्दा त z is equal to 6 into 7 अनि माइनस 2 इन्टु 0 अनि plus 10 is equal to 7 2 जा 42 भइहाल्छ, अनि plus minus sorry plus 10 is equal टुमा कति भइहाल्छ त्यो 52 भयो, ठिक छ। त्यस्तै यो 0, 4 0, 4 हाल्ने, 0, 4, ठिक छ। त z is equal to कति छ यसमा कि 6 इन्टु 0 अनि माइनस 4 2 इन्टु 4 अनि प्लस 10 भयो, ठिक छ। Is equal टुमा 0 अनि माइनस 8 हैन अनि प्लस 10 is equal टुमा 2 भयो। त्यस्तै अब 7/5 अनि कमा 4 हाल्ने, ठिक छ। बारी बारी गरेर के सबै मान त्यसमा पुट गर्दै जाने, ठिक छ, सबै मान त्यसमा पुट गर्ने हैन। त z is equal to कति छ 6 इन्टु हैन 6 इन्टु 7/5 अनि माइनस 2 इन्टु 4 अनि प्लस 10 छ is equal to. अब यसलाई सल्भ गर्ने त कति भइहाल्छ, सल्भ गर्छु त 42 अनि डिभाइड बाई 5 भयो अनि माइनस अनि 8 अनि प्लस 10 भयो, ठिक छ। 42 डिभाइड बाई 5 अनि प्लस 2 भइहाल्छ, प्लस 2 भयो। 2 ले यसमा के मल्टिप्लाई गर्ने, 2 ले यसमा मल्टिप्लाई त 42 अनि प्लस 2 ले कति भइहाल्छ 10 अनि डिभाइड बाई 5 is equal टुमा कति आउँछ 52 अनि डिभाइड बाई 5, ठिक छ। अब यसमा डिभाइड गर्छु त पोइन्टमा आउँछ त कति आउँछ कि 10 पोइन्ट 10 पञ्चे 50 हैन, त 10 पोइन्ट 10 पञ्चे 50 2 0 20 4 4 पञ्चे 20 10.4 आउँछ, ठिक छ, 10.4 आउँछ हैन। त्यस्तै अब के यो 7, 3/5 हाल्ने, 7, 3/5 त्यसमा राख्ने, ठिक छ। राख्दा हैन त z is equal to कति भयो यसको कि 6 into 7, 6 into 7 minus 2 into 3/5 अनि प्लस 10 छ, ठिक छ। अब यसलाई सोल्भ गर्ने 42 अनि माइनस 6 अनि 5 अनि प्लस 10, के गर्ने यो 5 ले यसमा पनि यो 5 ले यसमा पनि मल्टिप्लाई गर्ने त कति भइहाल्छ 0 5 दुना 10 को 0 हातमा 1 4 5 20 1 21 अनि माइनस 6 अनि प्लस 10 पञ्चे 50 अनि डिभाइड बाई 5 त छँदैछ, ठिक छ। अब के गर्ने यो यसमा एड गरिदिनु त कति भइहाल्छ 260 अनि माइनस 6 अनि divide by 5 is equal to कति भइहाल्छ 2 5 2 अनि डिभाइड बाई 5, यतिमा के डाइरेक्टै 5ले डिभाइड गर्ने, ठिक छ। यसको लागि क्यालकुलेटर युज गर्ने तपाईहरु हैन। त 200 के छ 52, त 252 अनि डिभाइड बाई 5 छ, is equal टुमा कति आयो 50.4 हैन, कति आयो 50.4 आयो, ठिक छ। त्यसमा सबभन्दा बढी मान कसको आएछ यसमा हेर, त्यो कति छ 52.52 बाई 5, त्यो 10 पोइन्ट यति आयो। अनि यो कति आयो यसको डाइरेक्ट 2 आयो, अनि यसको कति आयो 52, ठिक छ। त्यसको अधिकतम मान कति भइहाल्छ 52 हुन्छ, के हुन्छ यसको अधिकतम मान 52 भइहाल्छ। त केमा आयो 7,0 मा यसको अधिकतम मान 52 हुन्छ, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो 21 मा के दिएको छ कि फलन fx is equal to यति दिएको छ, ठिक छ, को x is equal to 1 मा निरन्तरता परीक्षण गर्नुहोस्, ठिक छ। यो के कि यो फलन x is equal to 1 मा के कन्टिन्युअस छ कि छैन त्यो हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। यदि कन्टिन्युअस हुनको लागि के कन्टिन्युअस हुनको लागि left hand limit, right hand limit अनि त्यसको फङ्सनल भ्यालु के इक्वल हुनुपर्छ, ठिक छ। यदि यो तीनवटा इक्वल छैन भने के यो दिएको फलन अथवा दिएको फङ्सन कन्टिन्युअस अथवा निरन्तरता हुँदैन, ठिक छ। यदि यो तीनवटा इक्वल छ भने, यो तीनवटै इक्वल छ भने यो दिएको फलन के हुन्छ निरन्तरता हुन्छ अथवा कन्टिन्युअस भइहाल्छ, ठिक छ। त त्यो हामीहरूलाई के चेक गर्नु छ केमा x is equal to 1 मा। त फर्स्ट अफ अलमा हामी के लिन्छौँ कि 21 मा समाधान, अनि यहाँ के दिएको छ कि fx is equal to 4x minus 1 अनि x is less than 1 दिएको छ, ठिक छ। त्यस्तै 4 फेरि 7x comma x is greater than equal to 1 दिएको छ, ठिक छ। 8x is equal to 1 मा के हामीहरूलाई टेस्ट गर्नु छ, ठिक छ, परीक्षण गर्नु छ। त केबाट स्टार्ट गर्छौँ हामी लेफ्ट ह्यान्ड लिमिटबाट हैन, बायाँ पक्षबाट, ठिक छ, के बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिट, के लेफ्ट ह्यान्ड लिमिट, ठिक छ। त के हुन्छ कि x tends 1 अनि लिमिट अनि -1 fx भइहाल्छ, ठिक छ। एउटा कुरा यहाँ याद राख्ने के कि बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिट हामी लिइरहेछौँ नि, त x tends to के दिएको छ यहाँ 1 दिएको छ कि 2 दिएको छ कि 3 दिएको छ कि 4 के दिएको छ त्यो यहाँ लेख्ने अनि त्यसको माथि माइनस लगाइदिने। यदि लेफ्टमा लिइरहेछ भने त्यसको माथि के माइनस लगाउने, ठिक छ। लेफ्टको लागि के माइनस लगाउने अनि राइटको लागि के प्लस लगाउने, यो याद राख्ने, ठिक छ। त लेफ्टबाट हामी लिइरहेछौँ भने माइनस लगाउने, x tends to के दिएको छ त्यहाँ के दिएको छ कतिमा हामीहरूलाई परीक्षण गर्नु छ, कति 1 छ कि 2 छ कि 3 छ कि 4 छ के छ त्यो यहाँ पुट गर्ने, त्यसको माथि माइनस लगाइदिने लेफ्ट ह्यान्डको लागि, ठिक छ। अनि fx लेख्ने अनि त्यसपछि के भइहाल्छ फेरि x tends to 1 अनि त्यसको पावर माथि माथि के माइनस गरिदिने, ठिक छ। अनि लिमिट फेरि fx लिनु छ, ठिक छ। अब fx बाट यसमा त दुईवटा मान दिएको छ, यसमा के दुईवटा मान दिएको छ हैन, एउटा यो अनि यो लिन्छौँ लेफ्ट ह्यान्डको लागि, यसबाट हामी कुन लिन्छौँ, ठिक छ। त x को मान के x को मान 1 भन्दा अधिक कम छ नि, x को मान 1 भन्दा अधिक कम छ त्यो मान हामीहरूलाई लिनुपर्छ लेफ्ट ह्यान्डको लागि। x को मान 1 भन्दा अधिक कम भन्नुको अर्थ 0 -1 -2 -3 मा छ भने त्यो हामी लेफ्ट ह्यान्डको लागि लिन्छौँ, त त्यो हामी यसमा खोज्नुपर्छ, ठिक छ। त्यो के भनिरहेको छ कि x को मान 1 भन्दा सानो हुनु पर्यो, ठिक छ। यो भनिरहेको छ x को मान 1 भन्दा के सानो हुनु पर्यो, त x को मान 1 भन्दा सानो के के भइहाल्छ 0 -1 -2 -3 यो सबै। त्यो लेफ्ट ह्यान्डको लागि हामी यो युज गर्छौँ, ठिक छ। त्यसमा लेखिदिने के 4x अनि -1 भयो, ठिक छ। त fx को साटामा हामी डाइरेक्ट यो पुट गर्ने, यो fx को साटामा डाइरेक्ट यो, किनभने लेफ्ट ह्यान्डको लागि छ, ठिक छ। मान पुट गर्ने यसमा हैन, त x tends to 1 छ नि त्यो 1 यसमा पुट गरिदिनु, फेरि माइनस नलेख्ने, ठिक छ। त 4 इन्टु 1 लेख्ने, यसको माथि माइनस नलेख्ने, ठिक छ। अनि -1, ठिक छ, is equal to 4 अनि -1 is equal टुमा के आयो 3 आयो, ठिक छ। त लेफ्ट ह्यान्ड लिमिट कति आयो त्यसको 3 आयो, लेफ्ट ह्यान्ड लिमिट कति आयो 3, ठिक छ। त्यस्तै राइट ह्यान्ड लिमिट निकाल्नु पर्छ हैन, दायाँ पक्षबाट, दायाँ पक्षबाट हैन, right hand limit, right hand limit, ठिक छ। त के भइहाल्छ x tends to 1 को माथि के प्लस लेख्ने अनि लिमिट fx लेख्ने हैन। यो लेखिसकेपछि फेरि x tends to 1 को माथि प्लस लेख्ने, लिमिट अब एफएक्स को साटामा यसबाट के कुन पुट गर्छौँ, ठिक छ। त्यो हामी के लेफ्टको लागि पुट गर्छौँ अनि राइटको लागि के यो भइहाल्छ, ठिक छ। त कति छ यसमा कि 7x दिएको छ, ठिक छ, मात्र 7x equal to 7 into यो x को साटामा यो मान पुट गर्ने 1, फेरि प्लस नलेख्ने त्यसको माथि, ठिक छ। त कति भइहाल्छ 7 आयो, ठिक छ। त्यसको लेफ्ट ह्यान्ड लिमिट कति थियो 3 आयो, तर राइट ह्यान्ड लिमिट कति आयो 7 आयो। कि यो दुवै इक्वल छ, यो दुवै इक्वल छैन। यो दुवै इक्वल छैन भने त यो फङ्सन, यो फलन के कन्टिन्युअस हुन्छ? हुँदैन, यो डिस्कन्टिन्युअस भइहाल्छ। भन्नुको अर्थ निरन्तरता यो हुँदैन, ठिक छ। अब हामी के फङ्सनल भ्यालु निकाल्छौँ। त फङ्सनल भ्यालु यसबाट हामी के लिन्छौँ कि fx is equal to 7x, के fx is equal to के लिन्छौँ हामी कि 7x। त हामी functional value fx is equal to 7x किन लियो? किनभने यहाँ हेर्ने कुनमा इक्वल टु लागेको छ हैन, ठिक छ। त्यहाँ के भनेको छ कि x को मान 1 र 1 भन्दा ठुलो, त 1 पनि छ अनि 1 भन्दा ठुलो पनि छ, त त्यही लिने फङ्सनल भ्यालु हैन। त कति भइहाल्छ 1, त डाइरेक्ट 1 पुट गरिदिने, त x को साटामा 1 पुट गर्ने अनि यहाँ पनि 1, त 7 into 1 is equal to कति भयो 7 भयो, ठिक छ। त f1 कति आयो यसको 7 डाइरेक्ट आयो, ठिक छ। त 7 आयो, ठिक छ। त फङ्सनल भ्यालु पनि कति आयो यसको 7 आयो, ठिक छ। राइट ह्यान्ड लिमिट पनि कति आयो 7 आयो, लेफ्ट ह्यान्ड लिमिट पनि कति आयो 3 आयो, ठिक छ। त यो तीनवटा के आपसमा इक्वल छ? छैन। त्यहाँ के लेख्ने अत हैन कि x tends to 1 minus अनि limit fx is equal to x tends to 1 माथि plus limit fx is equal to functional value 1, त यो डज not equal to छ, यो दुवै त इक्वल टु त छ तर यो इक्वल टु छैन, ठिक छ। त यो तीनवटा मध्ये कुनै एउटा इक्वल भएन भने यो के दिएको फङ्सन के भइहाल्छ मेरो डिस्कन्टिन्युअस। त यहाँ के लेखिदिने कि यो फलन fx निरन्तरता फलन छैन लेखिदिनु, यो भइहाल्छ, अथवा डिस्कन्टिन्युअस लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै हामी 22 नम्बरको क्वेसनमा आयो। यसमा के दिएको छ कि मेट्रिक्स विधिद्वारा हल गर्नुहोस्, ठिक छ। त दुईवटा इक्वेसन दिएको छ, एउटा यो अनि एउटा यो। त यो दुवै इक्वेसनलाई हामी के मेट्रिक्स विधिबाट के यसलाई सल्भ गर्नुपर्छ, ठिक छ। त 22 नम्बरको क्वेसनमा त समाधान हैन, अनि यहाँ त के दिएको छ यति क्वेसन, त यहाँ लेख्ने दिएको समीकरणहरू, ठिक छ। दिएको समीकरणहरू कति छ कि 4xy अनि प्लस 11y is equal टुमा 9 हैन, समीकरण 1, ठिक छ। त्यस्तै कति छ 3xy अनि प्लस 8y is equal टुमा 6 समीकरण 2 छ, ठिक छ। त यो समीकरण 1 र समीकरण 2 लाई के मेट्रिक्स रूपमा लेख्ने, ठिक छ। त्यहाँ के लेख्ने समी 1 र समी 2 लाई मेट्रिक्स को रूपमा लेख्न, के को रूपमा हामी लेख्छौँ मेट्रिक्सको रूपमा यसलाई लेख्छौँ, ठिक छ। त्यो कति भइहाल्छ यसमा यो 4 लिने अगाडि 4, त्यसपछि 11 हैन, अनि यहाँ 3 अनि यो 8 भयो, ठिक छ। कोष्ठ बन्द, फेरि यसमा xy अनि यहाँ y भइहाल्छ is equal टुमा 9 अनि यो 6 भयो, ठिक छ। तब यहाँबाट लेट गर्ने, ठिक छ। मानौ कि a is equal to 4 3 11 8 भयो, ठिक छ। त्यस्तै x is equal to xy y, त्यस्तै b is equal to 9 6, ठिक छ। यति त लेख्यो। त्यसपछि के गर्ने यहाँबाट कि a को डिटर्मिनान्ट निकाल्ने अनि a joint of a निकाल्ने, दुईवटा कुरा यहाँबाट निकाल्नुपर्छ हामीलाई। के के कि यो a को डिटर्मिनान्ट निकाल्ने अनि a joint of a निकाल्ने, ठिक छ। त यति पहिला के तपाईहरु नोट गर्नु। तब के निकाल्ने a को डिटर्मिनान्ट, ठिक छ। त a को डिटर्मिनान्ट हामी निकाल्छौँ त 4 3 11 र 8 भयो, ठिक छ। अब डिटर्मिनान्ट निकाल्नको लागि के गर्नुपर्छ हामीलाई कि यो 8ले 4मा अनि त्यस्तै यो 3ले 11मा मल्टिप्लाई गर्ने, ठिक छ। त कति भइहाल्छ 4 इन्टु 8 अनि यहाँ माइनस 3 इन्टु 11 गर्ने, मल्टिप्लाई 32 भयो अनि minus 33 is equal to minus 1 does not equal to 0 आयो। यो के does not equal to 0। तब के लेख्ने यहाँ कि माथिको समीकरणहरू एकल समाधान हुन्छ, यो लेखिदिने, ठिक छ। त्यसपछि के निकाल्ने A joint of A, ADJ of A, बुझ्यो? यसलाई के भन्छ ए जोइन्ट अफ ए, हैन। यो ए जोइन्ट अफ ए हामी केबाट निकाल्छौँ, यो एबाट, ठिक छ। केबाट, यो एबाट हामी निकाल्छौँ, ठिक छ। यसलाई के गर्ने, यहाँको सङ्ख्यालाई यहाँ गरिदिने अनि यहाँको सङ्ख्यालाई त्यहाँ हालिदिने, ठिक छ। त यहाँ कति छ 8, त यो 8लाई यहाँ लेखिदिने, ठिक छ, यो ठाउँमा। अनि यो 4 छ, यो 4लाई 8को ठाउँमा लेखिदिने, 4लाई 8को ठाउँमा, हैन। अनि यो नम्बर छ नि 3 र 11, त यो दुवैको अगाडि अगाडिमा के माइनस हालिदिने, जस्ताको त्यस्तै छ त माइनस यहाँ हालिदिने अनि यहाँ पनि माइनस हालिदिने, ठिक छ। यदि यहाँ कुनैमा माइनस लागेको छ भने त्यो माइनस यहाँ के भइहाल्छ, प्लस भइहाल्छ। यहाँ माइनस लागेको छैन भने त्यो यहाँ माइनस हुन्छ, ठिक छ। म फेरि भन्छु कि यो 8लाई यहाँ गर्ने यो ठाउँमा अनि 4लाई 8को ठाउँमा गरिदिने, ठिक छ। अनि यो दुवै साइनमा के गर्ने कि माइनस लगाइदिने भइहाल्छ। त्यो मेरो के आयो ए जोइन्ट अफ ए। अब यहाँबाट के सूत्र अनुसार, ठिक छ। त्यसको सूत्र के छ कि A universe is equal to 1 by A को डिटर्मिनान्ट अनि तब इन्टु एडिजी अफ ए भइहाल्छ, भन्नुको अर्थ ए जोइन्ट अफ ए हुन्छ। त्यो सबै माइनसमा पुट गर्ने, ठिक छ। त ए को डिटर्मिनान्ट कति आएको छ माइनस 1, त A universe is equal to 1 by minus 1 अनि तब ए जोइन्ट अफ ए कति आएछ 8 माइनस 3 माइनस 11 अनि 4 आएको छ, ठिक छ। अब के गर्ने, यसलाई डिभाइड गर्ने, त डिभाइड गर्छ भने कति आउँछ माइनस 1 आउँछ, हैन। अनि 8 माइनस 3 अनि माइनस 11 अनि 4 त छँदैछ, ठिक छ। अब यहाँबाट के गर्ने कि यो माइनस 1ले यो चारवटैमा के गर्ने मल्टिप्लाई गर्ने, ठिक छ। त माइनस 1ले चारवटैमा मल्टिप्लाई त कति भइहाल्छ कि माइनस 8 भयो, ठिक छ। अनि यो माइनसले यसमा मल्टिप्लाई गर्दा माइनस 8, यो माइनसले यसमा मल्टिप्लाई गर्छ भने डाइरेक्ट 3 भयो, किनभने माइनस इन्टु माइनस प्लस भइहाल्छ। त्यस्तै यो माइनसले यसमा मल्टिप्लाई गर्ने त्यो कति भइहाल्छ 11 हुन्छ डाइरेक्ट, अनि यसमा मल्टिप्लाई गर्छ भने माइनस 4 भयो, यति आयो, ठिक छ। त यो मेरो के आयो ए युनिभर्स आयो, के ए युनिभर्स आयो, ठिक छ। अब हामीहरूले फेरि एउटा अझै फर्मुला छ त्यो यहाँ युज गर्नुपर्छ। के छ कि त्यो कि x is equal to A universe अनि इन्टु बी भइहाल्छ, ठिक छ। त ए युनिभर्स कति आयो यति त्यहाँ पुट गर्ने, हैन। कति आएको छ ए युनिभर्स माइनस 8, हैन, यो 3 अनि 11 अनि माइनस 4 भयो, ठिक छ। अनि यो सबै बी को मान कति आएको छ यसमा, बी को मान कति थियो 9 अनि 6, त 9 अनि 6 भयो, ठिक छ। मल्टिप्लाई गर्ने यहाँबाट यो 8ले यसमा अनि फेरि 11ले यसमा, बिचमा प्लस दिएर त माइनस 8 इन्टु 9 अनि प्लस 11 इन्टु 6 भयो, ठिक छ। त्यस्तै यो सबै यो दुवैले यो दुवैमा त 3 इन्टु 9 अनि माइनस 4 इन्टु 6 भयो, ठिक छ। अब यो दुवैलाई सल्भ गरिदिने, यो दुवैलाई सल्भ त कति आउँछ माइनस 72 अनि प्लस 66, त्यस्तै यसको कति भइहाल्छ 27 अनि माइनस 24 भयो। अब घटाउने यहाँबाट दुवैलाई, यतिबाट यति घटाउँछु भने त कति आउँछ माइनस 6 आउँछ, योबाट यो घटाउँछु भने कति आउँछ माइनस 6, त माइनस 6 अनि योबाट यो घटाउँछु भने कति आउँछ 3 आउँछ, ठिक छ, 3। त यो मेरो कतिको इक्वल भयो क्यापिटल एक्स को इक्वल भयो, ठिक छ, क्यापिटल एक्स को इक्वल भयो। त capital X is equal to हामीहरू के लेट गरेका थियौँ कि एक्स वाई अनि वाई, यति हामीहरू के capital X is equal to let गरेका थियौँ, ठिक छ। अनि is equal टुमा यो मान पुट गर्ने त कति भइहाल्छ माइनस 6 अनि 3। त भन्नुको अर्थ X into y is equal to कति आयो? -6 आयो, ठिक छ। अनि direct y is equal to कति आयो? 3 आयो। तर यहाँ के भनेको छ कि x को मान निकाल्नु छ हामीहरूले, x को मान। त y को मान कति आयो? 3। यो मान लिएर यसमा पुट गर्ने, यो मान लिएर के यो मान यसमा पुट गर्ने। त x into 3 अनि is equal to -6। त x is equal to -6 divide by 3 is equal to -2। त therefore x is equal to कति आयो? -2 अनि y is equal to कति आयो यसको? 3। त x को मान कति भइहाल्छ? -2 अनि y को मान कति हुन्छ? 3 मेरो एन्सर भयो, ठिक छ। त म्याट्रिक्स विधिबाट हामीहरूले के गर्यो कि यसको x को मान अनि y को मान निकाल्यो। त x को मान कति थियो यसको? -2 अनि y को मान कति थियो यसको? कि 3 थियो, ठिक छ। यति हामीहरूले म्याट्रिक्स विधिबाट सल्भ गर्यो। त्यस्तै अब हामी क्वेसन नम्बर 23 लाई सल्भ गर्छौँ। त क्वेसन नम्बर 23 मा के दिएको छ कि दुईवटा व्यासको समीकरण दिएको छ, हैन। एउटा यो छ, एउटा समीकरण यो छ अनि अर्को समीकरण यो दिएको छ, ठिक छ। दुईवटा समीकरण दिएको छ। भई बिन्दु यति भएर जाने वृत्तको समीकरण दिएको छ। त व्यास केमा लागू हुन्छ? वृत्तमा लागू हुन्छ, ठिक छ। त फर्स्ट अफ अलमा यसमा के के दिएको छ त्यो हामी लेख्छौँ, हैन। त के दिएको छ? समाधान, हैन, यो त लेख्नै पर्छ सबैमा, समाधान र यहाँ यो सबैमा लेख्ने, ठिक छ। कति नम्बरको छ? 23 नम्बरको, ठिक छ। अब के के दिएको छ त्यो यहाँ लेख्ने। त व्यासहरूको समीकरण कति छ यसको कि एउटा छ x minus y अनि प्लस 2 is equal टुमा 0, हैन। यसलाई मैले समीकरण 1 लेट गरेँ। त्यस्तै अर्को के छ यसमा कि 5x अनि प्लस y अनि प्लस 10 is equal टुमा 0, यसलाई मैले के समीकरण 2 लेट गरेँ, ठिक छ। अब यहाँ म एउटा के वृत्त कोरिरहेको छु, यो छ के एउटा वृत्त, ठिक छ। यो छ सेन्टर अनि यो के छ? व्यास छ। त व्यासको यो के दिएको छ? समीकरण। त यो व्यास सेन्टरबाट पास हुन्छ, ठिक छ। वृत्तको के सेन्टरबाट पास हुन्छ, त्यसलाई हामी के भन्छौँ? व्यास भन्छौँ, हैन, व्यास, ठिक छ। अनि यो व्यासलाई ए अनि ए बी अनि यसलाई सी अनि डी, यो व्यासलाई मैले एबी नाम दिएँ अनि यो व्यासलाई सिडी, ठिक छ। अनि यो व्यासको समीकरण मैले माने कि x minus y अनि प्लस 2 is equal टुमा 0 छ। त्यस्तै सिडी व्यासको समीकरण मैले के माने? 5x अनि प्लस y अनि प्लस 10 is equal टुमा 0 माने, ठिक छ। यति त छ। अब के दिएको छ? भई बिन्दु 3, 5 भएर जाने वृत्तको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। अनि यो 3, 5 छ नि, यो वृत्तमा कहीँ न कहीँ एउटा बिन्दु परेको छ, ठिक छ। त यो यहाँ परेछ, ठिक छ। अनि यहाँदेखि यहाँसम्म के एड गर्ने, त्यो पी पोइन्ट भयो, यसको नाम मैले पी पोइन्ट लेखेँ अनि 3, 5 दिएछ। वृत्तको केन्द्र यतिलाई मैले के माने? एच, के, ठिक छ। त्यहाँ लेख्ने कि मानव वृत्तको केन्द्र कति छ? एच, के, ठिक छ। वृत्तको केन्द्र कति छ? एच, के। अनि त्यसपछि के लेख्ने? समी 1 र समी 2, समी 1 र समी 2, समी 1 र समी 2 वृत्तको केन्द्र भएर जाने भएकोले समी 1 र समी 2 वृत्तको केन्द्र एच, के भएर जाने भएकोले के भइहाल्छ कि यदि यो एच, के भएर यो समी लाइन जान्छ भने यो पोइन्ट के यसमा लाई हुन्छ, के यो पोइन्ट के हुन्छ यसमा लाई हुन्छ, ठिक छ। त यो एच के गर्ने? एक्स को साटामा लेखिदिने अनि यो के वाई को साटामा लेखिदिने, ठिक छ। त कति भइहाल्छ यसमा कि एच अनि माइनस के अनि प्लस 2 is equal टुमा 0, यो मेरो के समीकरण 3 भयो, ठिक छ। 1 2 अनि यो थर्ड भयो। त्यस्तै यो सिडी लाइन, सिडी व्यास के बाट हैन केन्द्रबिन्दुबाट, त भन्नुको अर्थ केन्द्रबिन्दुको पोइन्ट एच कोमा के यो समीकरणमा के लाई हुन्छ, त्यहाँ पनि लेख्ने के यसको साटामा एच हालिदिने अनि यसको साटामा के। त कति भइहाल्छ? 5h अनि प्लस के अनि प्लस 10 is equal टुमा 0, यो मेरो के समीकरण 4 भयो, ठिक छ। अब समीकरण 3 अनि समीकरण 4 लाई सोल्भ गरेर एच र के को मान निकाल्नु पर्छ, ठिक छ। त एच र के को मान जुन मान आउँछ त्यो मान मेरो के भइहाल्छ कि वृत्तको केन्द्र भइहाल्छ, ठिक छ। त वृत्तको केन्द्र त त्यहाँबाट हामी निकाल्न सक्छौँ, यो दुवैलाई सल्भ गरेर त निकाल्न सक्छौँ, त्यो मान त आइहाल्छ, केही न केही त आउँछ। अनि त्यहाँबाट के गर्नुपर्छ, ओपी बीचको के डिस्टान्स निकाल्नुपर्छ। अनि ओपी बीचको दूरी के भइहाल्छ, यो वृत्तको अर्धव्यास हुन्छ, ठिक छ। त अर्धव्यास पनि आयो त्यहाँबाट हैन, अनि वृत्तको केन्द्र पनि आयो। अनि त्यो दुवै युज गरेर तब हामी के वृत्तको समीकरण निकाल्छौँ, ठिक छ। त यो फर्स्ट अफ अलमा के यो दुवैलाई सल्भ गर्ने, यो दुईवटा के समीकरण दिएको छ, त दुईवटा समीकरणलाई सल्भ गर्ने तीनवटा तरिका छ, ठिक छ। पहिला छ के प्रतिस्थापन विधि हैन, त्यसपछि छ हटाउने विधि, अनि त्यसपछि छ के ग्राफ विधि, ठिक छ। त्यसलाई के म हटाउने विधिबाट सल्भ गर्छु, त्यो इजी भइहाल्छ। त यहाँ के लेख्ने तब कि समी 1 र समी 2 लाई जोड्दा, के समी 1 र समी 2 लाई मैले के जोडेँ, ठिक छ। त h minus k अनि प्लस 2 is equal टुमा 0 भयो। त्यस्तै 5h अनि प्लस k अनि प्लस 10 is equal टुमा 0 डिभाइड अनि प्लस, त यो दुवै के क्यान्सल भयो, त कति भइहाल्छ कि 5 अनि 1 6 h अनि प्लस 12 is equal टुमा 0 और त 6h is equal टुमा minus 12 h is equal to minus 12 अनि divide by 6 is equal to minus 2। त h को मान कति आयो, माइनस 2 आयो, ठिक छ। त यो मान h को मान माइनस 2 आयो नि, यो मान लिएर के समीकरण 3 अथवा समीकरण 4 मा राखिदिने, ठिक छ। त्यहाँ के लेख्ने कि h को मान समी 3 मा राख्दा, ठिक छ। केमा हामी राख्छौँ h को मान समी 3 मा। त समी 3 के दिएको छ कि h अनि माइनस k अनि प्लस 2 is equal टुमा 0। h को मान कति दिएको छ, माइनस 2 दिएको छ। त माइनस 2 अनि माइनस k अनि प्लस 2 is equal टुमा 0 भयो। यो र यो क्यान्सल भइहाल्छ। त कति आउँछ, माइनस k is equal टुमा 0, त देयरफोर हैन k is equal to 0 आउँछ, ठिक छ। त h को मान पनि आयो अनि k को मान पनि आयो, ठिक छ। त h को मान कति छ, माइनस 2 अनि k को मान कति छ, 0 आयो, ठिक छ। तब यहाँ के लेख्ने कि वृत्तको केन्द्र बिन्दु is equal to minus 2 comma 0, त्यो लेख्ने, ठिक छ। के लेख्ने कि वृत्तको केन्द्र बिन्दु, वृत्तको केन्द्र बिन्दु कति छ, h कमा k। त h को मान कति आयो, माइनस 2 अनि k को मान कति आयो, 0, ठिक छ। माइनस 2 अनि यो 0 भयो, ठिक छ। त्यो यसको के केन्द्र आयो, ठिक छ। तब लेख्ने के ओपी वृत्तको अर्धव्यास भएकोले ओपी बीचको दूरी हैन, त ओपी is equal to अथवा r is equal to root under के भइहाल्छ कि x2 minus x1 को हल स्क्वायर, x2 minus x1 को हल स्क्वायर अनि प्लस y2 minus y1 को हल स्क्वायर भयो, यति त भयो, ठिक छ। अब मान पुट गर्ने, ठिक छ। त यो केन्द्र छ नि, यो केन्द्र माइनस 2 कमा 0 यति छ, यतिलाई मैले x1 माने अनि यतिलाई y1, त्यस्तै यतिलाई मैले x2 अनि यतिलाई y2 मानेछु, ठिक छ। अब यो दुवै बिचको के डिस्टान्स निकाल्नु छ हामीहरूलाई। त यो फर्मुला छ डिस्टान्स फर्मुला, त यो दुवै मान के यसमा पुट गर्ने, ठिक छ। यो दुवै मान यसमा पुट गर्ने अनि तपाईहरु के भिडियोलाई पोज गरेर अथवा स्क्रिनसट गरेर सबै थोक के नोट गर्दै जानुहोला, ठिक छ। त यो मान यसमा पुट गर्ने त कति भइहाल्छ। त्यस्तै x2 कति दिएको छ यसमा कि 3, त्यसपछि x1 कति दिएको छ यसमा कि माइनस 2, त यहाँ भइहाल्छ प्लस 2 को हल स्क्वायर अनि प्लस y2 कति दिएको छ यसमा कि 5 अनि y1 कति दिएको छ माइनस 0 को whole square is equal to root अन्डरमा के भइहाल्छ कि 5 को हल स्क्वायर अनि प्लस फेरि 5 को हल स्क्वायर is equal टुमा रुट अन्डर कति भइहाल्छ यसको कि 25 अनि plus 25 is equal to root अन्डरमा कति आउँछ 50, ठिक छ। त्यसको बाहिर लेख्छौँ भने रुटबाट त कति आउँछ 5 रुट अन्डर 2। त यसको अर्धव्यास रेडियस कति आयो, त्यो वृत्तको रेडियस कति आयो 5 रुट अन्डर 2, त 5 रुट अन्डर 2 त्यसको रेडियस आयो, ठिक छ। अब हामी के निकाल्छौँ वृत्तको समीकरण। त वृत्तको समीकरण डाइरेक्ट युज गरिदिने हैन। त वृत्तको समीकरण त वृत्तको समीकरणको फर्मुला त x minus h को होल स्क्वायर अनि प्लस y minus k को whole square is equal to r square भइहाल्छ, ठिक छ। त मान पुट गर्ने, त x अनि माइनस h कति दिएको छ माइनस 2, त्यहाँ के भइहाल्छ प्लस 2 को होल स्क्वायर अनि प्लस y अनि के कति दिएछ 0, त 0 को whole square is equal to यो कति दिएछ रेडियस 5 रुट अन्डर 2 अनि त्यसको स्क्वायर गर्छौँ भने कति आउँछ त 5 को स्क्वायर कति भइहाल्छ 25 इन्टु 2 त 50, त्यहाँ मैले डाइरेक्ट के 50 लेखिदिएँ, ठिक छ। अथवा नलेख्नु मन छ भने यो लेखिदिने 5 रुट अन्डर 2 अनि त्यसको होल स्क्वायर भयो, यति त लेख्न सक्छौँ। और यसलाई a plus b को होल स्क्वायरको फर्मुला त एक्स स्क्वायर अनि प्लस 4x अनि प्लस 4 अनि प्लस यो के भइहाल्छ y square अनि इक्वल टु यो कति आउँछ अब 50 भयो। त्यस्तै और एक्स स्क्वायर अनि प्लस y square अनि plus 4x is equal to 50 अनि माइनस 4 भइहाल्छ। त्यसपछि के गर्ने यतिबाट यो घटाइदिने, त एक्स स्क्वायर अनि प्लस y square अनि प्लस 4x अनि इक्वल टुमा कति आउँछ योबाट घट्छ भने 56। त यो मेरो के वृत्तको समीकरण आयो, ठिक छ। यो मेरो के वृत्तको समीकरण आयो। त यो तरिकाबाट के हामीहरू यसलाई सल्भ गर्न सक्छौँ, ठिक छ। त्यस्तै हामी 24 नम्बरको क्वेसनमा आयो, के दिएको छ कि यदि a plus b plus c is equal to pi c भए प्रमाणित गर्नुपर्ने छ कि हामीहरूलाई कि यतिलाई सल्भ गरेर यति हामीहरूले के प्रमाणित गर्नु छ, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ एलएचएस अनि यो साइडलाई हामी के भन्छौँ आरएचएस, ठिक छ। त यो साइडलाई सल्भ गरेर हामीहरूलाई यति ल्याउनु छ, ठिक छ। त केबाट हामी लिन्छौँ एलएचएसबाट, त फ्रम के एलएचएस, ठिक छ। त के दिएको छ एलएचएसमा sine square A by 2 अनि प्लस फेरि sine square B by 2 अनि प्लस फेरि sine square C by 2 छ दिएको, ठिक छ। यति छ दिएको। अब यहाँबाट के फर्मुला युज गर्नुपर्छ एउटा, के छ त्यो formula 1 minus cos A by 2 is equal to के हुन्छ कि sine square A by 2 भइहाल्छ, ठिक छ। त sine square A by 2 को सट्टामा यो पुट गर्ने, ठिक छ। अनि यहाँ एङ्गल कति छ ए, त यहाँ ए भयो। यदि यहाँ एङ्गल बी छ भने यहाँ पनि बी, यहाँ सी छ भने यहाँ पनि सी भइहाल्छ, ठिक छ। त सबैको सट्टामा के यही फर्मुला युज गर्ने, ठिक छ, एङ्गल चेन्ज गरेर। त कति भइहाल्छ कि 1 अनि माइनस कोस ए अनि डिभाइड बाई 2 भयो। त्यसपछि फेरि यसको पनि एङ्गल चेन्ज गरिदिने मात्र, 1 माइनस कोस यसको एङ्गल के छ बी अनि डिभाइड बाई 2 अनि प्लस यसको एङ्गल कति छ सी, चेन्ज गरिदिने 1 माइनस कोस सी अनि डिभाइड बाई 2 भयो। अब यहाँबाट के 1 बाई 2 कमन लिने, त 1 बाई 2 कमन लिन्छु त कति बाँकी रहन्छ 1 अनि माइनस कोस ए अनि प्लस फेरि 1 माइनस कस बी अनि प्लस 1 माइनस कस सी, यो मेरो बाँकी रह्यो, ठिक छ। त्यहाँबाट के गर्ने एड गर्ने, यो 1 अनि यो 1 अनि यो 1 एड गरिदिने, एड गर्ने त कति हुन्छ 3, त यो 1 बाई 2 जस्ताको त्यस्तै छ अनि कति छ यो 3 minus cos A minus cos B अनि माइनस कस सी, ठिक छ। यति दिएको छ। अब यहाँबाट के माइनस कमन लिने, यहाँबाट के माइनस कमन लिने त कति भइहाल्छ 1 बाई 2 हैन 3 अनि माइनस कमन लिने त कोस ए अनि प्लस कोस बी अनि प्लस कस सी भइहाल्छ, ठिक छ। यति भइहाल्छ, हामीहरू माइनस कमन लिन्छौँ त हैन। अब यहाँबाट के कोस सी प्लस डी को फर्मुला युज गर्ने, ठिक छ। के कोस सी प्लस डी को त 1 बाई 2 3 अनि माइनस के भइहाल्छ कोस सी प्लस डी को फर्मुला कोस सी अनि प्लस कोस डी को फर्मुला हुन्छ 2 cos C plus D by 2 into cos C minus D by 2 भइहाल्छ, ठिक छ। यो छ के कोस सी प्लस डी को फर्मुला। यहाँ सी को सट्टामा के छ ए छ यसमा अनि यसमा डी को सट्टामा बी छ, ठिक छ। त ए बी यो सी डी को सट्टामा पुट गरिदिने त 2 कोस ए अनि प्लस बी अनि बाईमा 2 into cos A minus B अनि बाईमा 2 भयो, ठिक छ। अनि यो प्लस कोस सी जस्ताको त्यस्तै छ, ठिक छ। कोष्ठ फेरि बन्द हैन, यहाँ ठुलो कोष्ठ भइहाल्छ। त 1 बाई 2 3 अनि माइनस 2। अब यतिको मान पुट गर्ने, यतिको मान के पुट गर्ने यहाँ कि A plus B plus C equal to के दिएको छ? पाइ सी दिएको छ, ठिक छ। अब यो दुवैमा मैले के दुवैतर्फ 2 ले डिभाइड गरिदिएँ। यहाँ हामी ए प्लस बी अनि बाईमा 2 is equal to pi c by 2 अनि माइनस सी बाई 2 त लेख्न सक्छौँ, ठिक छ। अनि यहाँ के दिएको छ? कोस, त दुवैतर्फ के लगाइदिने? कोस। त कोस ए प्लस बी अनि बाईमा 2 छ is equal to cos pi c by 2 अनि माइनस सी बाई 2 भइहाल्छ, ठिक छ। त्यसको सल्भ गर्छु भने कति आउँछ कि साइन सी बाई 2 भइहाल्छ, ठिक छ। त cos A plus B by 2 को सट्टामा हामी के लेख्छौँ कि साइन सी बाई 2 लेख्छौँ, ठिक छ। त्यहाँ के लेखिदिने? साइन सी बाई 2। त sine c by 2 into cos A minus B अनि बाईमा 2 अनि प्लस यो छ नि कोस सी मात्र, त कोस सी छ नि मात्र, त यसलाई के फर्मुलामा युज गर्ने, त्यो पनि के हाफ एङ्गलवाला फर्मुला, ठिक छ। त त्यो पनि केमा हाल्नु छ? साइनवालामा हाल्ने, ठिक छ। त साइनवाला त्यसको फर्मुला के भइहाल्छ? 1 minus 2 sine square c by 2 भइहाल्छ। त यो यहाँ लेख्ने, त 1 minus 2 sine square c by 2 भयो, ठिक छ। यहाँ त 1 त छँदैछ। अब योलाई यो साइड गर्ने अनि 1लाई त्यो साइड गरिदिने, ठिक छ। त 1 बाई 2 3 अनि minus cos 2 sine c by 2 into cos A minus B अनि डिभाइड बाई 2 अनि minus 2 sine square c by 2 अनि प्लस 1 भयो, ठिक छ। यति त भयो, यति त छ यहाँ, हैन। तब यहाँबाट के गर्ने कि कमन लिने, ठिक छ। त यति पहिला के तपाईहरु नोट गर्दै जानु, ठिक। 2 sine c by 2 common आउँछ हैन, त 2 साइन सी बाई 2 मैले कमन लिएँ, त बाँकी के छ कि कोस ए माइनस बी अनि डिभाइड बाई 2 अनि minus sine c by 2 यो बाँकी छ, के minus sine c by 2 बाँकी छ। अनि यतिमा हामी कमन लियो त यो प्लस छँदैछ, ठिक छ। त कोष्ठ बन्द छ, फेरि कोष्ठ बन्द अनि माइनस यहाँ 3 छ हैन, माइनस 3 छ अनि त्यसको टोटलमा के छ कि 1 बाई 2 छ दिएको, ठिक छ, 1 बाई 2 दिएको छ। अब यसमा यसको मान पुट गर्ने, त साइन सी बाई 2 को सट्टामा यो साइन सी बाई 2 को सट्टामा हामी यो त लेख्न सक्छौँ cos A plus B by 2, त्यहाँ के cos A plus B by 2 लेखिदिनु, ठिक छ। त 1 बाई 2 3 अनि minus 2 sine c by 2 cos A minus B अनि बाईमा 2 अनि माइनस यसको सट्टामा कोस ए प्लस बी अनि बाईमा 2 भइहाल्छ, ठिक छ। यति छ अनि प्लस 1 कोष्ठ कोष्ठ छँदैछ, ठिक छ। अब यतिलाई फेरि फर्मुलामा युज गर्ने, यतिलाई फेरि फर्मुलामा, त कोस के छ यो कोस सी, यसलाई बुझ्ने cos C minus cos D को फर्मुला, त कोस सी माइनस कोस डी को फर्मुला के भइहाल्छ त 1 बाई 2 3 अनि minus 2 sine c by 2 छ हैन, अनि फेरि यसको कि minus 2 sine C plus D by 2, त ए माइनस बी अनि बाईमा 2 अनि प्लस ए प्लस बी अनि बाईमा 2 अनि टोटलको तलमा 2 दिएको छ, ठिक छ। फेरि इन्टु साइन के ए माइनस बी अनि माइनस ए अनि माइनस बी अनि डिभाइड बाई 2 अनि टोटलमा पनि 2 दिएको छ, ठिक छ। यसमा पनि डाइरेक्ट लेखिलिनु 2 डिभाइड बाई हैन, डिभाइड बाई 2 अनि टोटलमा तलको 2 दिएको छ, ठिक छ। अनि यसमा प्लस 1 कोष्ठ अनि फेरि कोष्ठ दिएको छ, ठिक छ। यति त छ। त्यसपछि के गर्ने, यसलाई फेरि सल्भ गर्ने यसलाई हैन, त 1 बाई 2 3 अनि minus 2 sine c by 2 छ इन्टु फेरि यसलाई सल्भ गर्ने त कति भइहाल्छ माइनस 2 साइन अनि यहाँबाट के के क्यान्सल हुन्छ बी बी क्यान्सल, त 2a भइहाल्छ, 2a कति हुन्छ 2a अनि त्यो 2 ले यो 2 क्यान्सल गरिदिन्छ त कति हुन्छ ए बाई मात्र 2 इन्टु फेरि साइन कति हुन्छ, यसबाट के के क्यान्सल हुन्छ ए र ए क्यान्सल भइहाल्छ त माइनस बी आउँछ हैन, माइनस बी माइनस बी त्यहाँ के हुन्छ माइनस 2b हुन्छ, माइनस 2b त एउटा 2 ले 2 क्यान्सल गरिदिन्छ त के आउँछ माइनस बी बाई 2 भइहाल्छ हैन, अनि प्लस 1 कोष्ठ अनि कोष्ठ त छँदैछ, ठिक छ। अब यहाँबाट माइनस प्लसको काम गर्ने, ठिक छ। त यो माइनसले यो माइनसलाई के गरिदिन्छ प्लस गरिदिन्छ, त यो के भइहाल्छ प्लस भयो, ठिक छ। अब माइनसले यो सबैमा मल्टिप्लाई गर्ने त 1 बाई 2 3 अनि minus 2 sine c by 2 into 2 sine A by 2 into sine b by 2 अनि माइनस 1 छ। योबाट यो घटाइदिने त कति आउँछ त 1 बाई 2, योबाट यो घट्छ भने 2 अनि माइनस, अब अगाडि लेखिदिने 2 2 जा 4, त sine A by 2 into sine B by 2 into sine C by 2 भयो। त्यसपछि योबाट यो घट्छ भने कति आउँछ, अब यो 1 बाई 2 ले सबैमा मल्टिप्लाई त 1 बाई 2 इन्टु 2 अनि minus 1 by 2 into 4 sine A by 2 into sine B by 2 into sine C by 2 भयो, ठिक छ। त यो क्यान्सल भइहाल्छ, 2 1 जा 2, 2 2 जा 4, त्यति इक्वल टु कति हुन्छ यहाँ 1 अनि minus 2 sine A by 2 into sine B by 2 into sine C by 2 भइहाल्छ। त यहाँ के यो मेरो के लेखिदिनु यहाँ कि आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। यति हामीहरूलाई के प्रुफ गर्नु छ, 1 minus 1 minus 2 sine A by 2, 2 sine A by 2 into sine B by 2 into sine C by 2 same छ, त्यहाँ लेखिदिनु के आरएचएस प्रुभड भयो। के दिएको छ 25 मा कि हल गर्नुहोस् हैन, cos 3x minus 2 cos x अनि plus cos x is equal to 0 भए हामीहरूले के x को मान निकाल्नु छ, ठिक छ। त्यो पनि के डिग्रीमा। यहाँ के भनेको छ कि x को मान के हुन्छ कि 0 अथवा 0 भन्दा ठुलो हुनु पर्यो अनि 360 र 360 डिग्री भन्दा सानो हुनु पर्यो, ठिक छ। त केबाट हामी यसबाट लिन्छौँ, ठिक छ। त लेख्ने के 25 नम्बर क्वेसनमा समाधान अनि यहाँ हैन के छ कि cos 3x अनि माइनस 2 cos x अनि प्लस cos x दिएको छ। अब योबाट यो डाइरेक्ट घटाइदिने, योबाट यो के डाइरेक्ट घटाइदिने त कति भइहाल्छ cos 3x अनि माइनस cos x बाँच्छ, ठिक छ। योबाट यो घट्यो भने यति त बाँच्यो, ठिक छ। अब यहाँबाट हैन सरी अनि इक्वल टुमा 0 छ, इक्वल टुमा 0 त छँदैछ हैन, यहाँ और लेख्ने हैन। तब यसलाई cos 3x को फर्मुला युज गर्ने, ठिक छ। cos 3x को त cos 3x को फर्मुला के भइहाल्छ कि 4 cos qx अनि माइनस 3 cos x अनि minus cos x is equal टुमा 0 छ, ठिक छ। और ए अब 4 cos qx अनि यो दुवै एड गर्ने minus 4 cos x is equal टुमा 0 छ। कमन के आउँछ यहाँबाट 4 cos qx अनि minus cos x is equal टुमा 0 भयो हैन। त्यो 4 त्यसको तल जान्छ भने 4 हट्यो हैन। त के आउँछ कि cos qx अनि minus cos x is equal टुमा 0, फेरि कमन आउँछ के कि cos x, cos x common भयो त cos x हैन स्क्वायर अनि माइनस 1 is equal टुमा 0 भयो, ठिक छ। तब यहाँ हामीहरू के लिन्छौँ कि cos x is equal to 0 एउटा यो भयो, त्यसपछि cos square x हैन, cos square यहाँ हुन्छ, cos square x अनि माइनस 1 is equal टुमा 0, यो अर्को समीकरण भयो, ठिक छ। अब यहाँ हामीहरूलाई त cos कति कति डिग्रीको मान 0 हुन्छ यो याद राख्ने, cos कति कति डिग्रीको मान 0 हुन्छ, ठिक छ। त cos x is equal to cos 90 डिग्रीको मान 0 हुन्छ भयो, त्यस्तै cos 270 डिग्रीको मान 0 हुन्छ, ठिक छ। यति त भयो। तब यसमा आउने, ठिक छ। त्यसमा कति भइहाल्छ cos square x is equal to यो साइड जान्छ भने 1 भइहाल्छ। अब cos x is equal to के भइहाल्छ प्लस माइनस 1 भइहाल्छ, ठिक छ। त्यसमा एउटा नेगेटिभ हुन्छ र एउटा पोजिटिभ भइहाल्छ, ठिक छ। त यदि यसमा हामी पोजिटिभको लागि लिन्छौँ प्लस भिई को लागि त cos x is equal to 1 भइहाल्छ। त्यस्तै माइनस भिई को लागि लिन्छौँ हामी त cos x is equal to के हुन्छ माइनस 1 भइहाल्छ, ठिक छ। त cos कति डिग्रीको मान 1 हुन्छ त्यो पनि पोजिटिभमा, ठिक छ। त cos x is equal to cos के 0 डिग्रीको मान 1 हुन्छ, त्यो पनि पोजिटिभमा हुन्छ। त्यस्तै cos कति डिग्रीको मान माइनस 1 हुन्छ त cos x is equal to cos 180 डिग्रीको मान माइनस 1 हुन्छ, ठिक छ। त x को मान कति कति आयो, यहाँबाट x is equal to 0 degree आयो, यहाँबाट x is equal to 180 degree आयो अनि यहाँबाट x is equal to 90 degree, अर्को 270 डिग्री आयो, ठिक छ। त यो therefore x is equal to कति कति आयो 0 डिग्री आयो हैन, 90 डिग्री आयो, 180 डिग्री आयो अनि अर्को 270 डिग्री आयो। यो मेरो के x को एन्सर भयो, ठिक छ। 26 नम्बरको क्वेसनमा के दिएको छ कि जमिनमा रहेका एक बिन्दुबाट रुखको टुप्पोको 49 कोण 45 डिग्री पायो र उक्त बिन्दुबाट 20 मिटर अगाडि रुखतिर गएर फेरि रुखको टुप्पोमा हेर्दा 49 कोण 60 डिग्री पायो भने रुखको के उचाइ सोधिरहेको छ, ठिक छ। त्यसको हामी के फर्स्ट अफ अलमा फिगर कोर्छौँ, ठिक छ। त के छ, जमिनबाट हैन, जमिनमा रहेका एक बिन्दुबाट, ठिक छ। त सपोज that 26 नम्बरको हैन समाधान अनि यहाँ, ठिक छ। त सपोज that यो जमिन छैन, यो जमिन छ हैन, यहाँ कुनै बिन्दु छ अनि यहाँ कुनै घर छैन, रुख छ कि घर छ, यसमा दिएको रुख छ, यहाँ कुनै रुख दिएको छ, ठिक छ, रुख छ हैन। अनि यो बिन्दुबाट फर्स्ट अफ अलमा हामी रुखको टुप्पोमा हेर्छौँ हैन, रुखको टुप्पोमा मैले हेरेँ फर्स्ट अफ अलमा, ठिक छ। यहाँ छ रुखको टुप्पो, त कति डिग्रीको कोण पायो, 45 डिग्रीको कोण पायो, ठिक छ, 45 डिग्रीको। तब के भन्छ कि 45 डिग्री कोण पायो उक्त बिन्दुबाट। अब यो बिन्दुबाट के, यो बिन्दुबाट 20 मिटर अगाडि रुखतिर गएर, यहाँ त रुख छ हैन, यो के छ, रुख छ, त मैले यो रुखलाई एबी नाम लेट गरेँ, ठिक छ। त एबी रुख छ, त यो बिन्दुबाट के रुखतिर सर्यो 20 मिटर, त सपोज that यहाँ आयो, ठिक छ। यति दूरी कति भयो, यहाँ र यहाँसम्मको दूरी 20 मिटर भयो, ठिक छ। त यो एबी अनि यो पोइन्टलाई मैले सी अनि यो पोइन्टलाई मैले के डी नाम दिएँ, ठिक छ। अनि यतिसम्मको दूरी कति छ, 20 मिटर छ, ठिक छ। अनि यहाँबाट फेरि के गर्यो, सरे आएर फेरि रुखको टुप्पोमा हेर्दा 49 कोण 60 डिग्री पायो। अब यहाँबाट फेरि रुखको टुप्पोमा हेर्छ, ठिक छ। त कति डिग्री आयो यहाँ, 60 डिग्री आयो, ठिक छ। 60 डिग्री आयो भने रुखको के उचाइ पत्ता लगाउनु छ, त भन्नुको अर्थ एबी को मान हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त के लिने यहाँ, फ्रम ट्रायङ्गल एसिबीमा, एसिबीमा हामी केबाट लिइरहेछौँ, ट्रायङ्गल एसिबीमा। त यो एउटा के बन्छ, राइट एङ्गल ट्रायङ्गल, के राइट एङ्गल ट्रायङ्गल, ठिक छ। त राइट एङ्गल ट्रायङ्गल बन्छ भने त यसमा त्रिकोणमिति अनुपात हुन्छ हैन। त राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, त्रिकोणमिति अनुपात। त्यसमा के भइहाल्छ कि यो 45, त tan 45 degree is equal to कति भइहाल्छ, त tan 45 degree P अनि बाइमा बी भइहाल्छ। त पी के दिएको छ, एबी दिएको छ, त के लेख्ने यहाँ, एबी अनि डिभाइड बाई बिसी भइहाल्छ, ठिक छ, बिसी हैन। त tan 45 डिग्रीको मान कति हुन्छ, 1 हुन्छ, is equal to AB अनि डिभाइड बाई बिसी। त बिसीले यसमा मल्टिप्लाई, त BC is equal to AB भयो, ठिक छ। त बिसी त यो टोटल छ हैन। त यो यहाँ र यहाँसम्म 20 छ भने, यहाँ र यहाँसम्म 20 छ भने यहाँदेखि यहाँसम्म कति भइहाल्छ, यहाँदेखि यहाँसम्म x माइनस 20 भइहाल्छ। किन, किनभने म यहाँ र यहाँदेखि टोटललाई के x late गरेको छु, ठिक छ, टोटललाई के x late गरेको छु, ठिक छ। त बिसीको सट्टामा हामी डाइरेक्ट x लेख्न सक्छौँ हैन। त और त x is equal to AB भयो हैन, बिसीको सट्टा मैले x लेखिदिएँ, ठिक छ। अब त्यस्तै अर्को ट्रायङ्गल लिने, यसमा ट्रायङ्गल एबिडीमा, त फ्रम ट्रायङ्गल एबिडीमा हैन, त एबिडीमा पनि सेम त्यही रुल लगाउने, सेम रुल लगाउने, ठिक छ। त tan 60 degree is equal to कति भइहाल्छ, एबी अनि बाइमा बिडी भइहाल्छ, ठिक छ। त tan 60 डिग्रीको मान root under 3 is equal to AB, AB कति दिएको छ थाहा छैन, एबी जस्ताको त्यस्तै भयो, ठिक छ। अनि डिभाइड बाई बिडी कति दिएको छ, एक्स माइनस 20, त एक्स माइनस 20 दिएको छ, ठिक छ। त के गर्ने, यतिले यसमा मल्टिप्लाई, त रुट अन्डर के छ 3, त रुट 3लाई रुटबाट बाहिर लेख्छौँ भने कति आउँछ कि 1.732 is equal टुमा एबीको साटामा के, एबीको साटामा एक्स पुट गरिदिउँ, त x divide by x minus 20 भयो, यो एक्स माइनस 20ले यसमा मल्टिप्लाई, त 1.732 x अनि माइनस 1.732 इन्टु 20 is equal टुमा x भयो, ठिक छ। यो एक्स इक्वल टु भन्दा यो साइड आउँछ भने के हुन्छ, माइनसमा भइहाल्छ, ठिक छ। त 1.732 x अनि minus x is equal to यो दुवै इक्वल टु भन्दा त्यो साइड जान्छ भने के हुन्छ, प्लसमा, त 1.732 इन्टु 20 भयो, ठिक छ। और योबाट यो घटाउने, घटाउँदाखेरि कति आउँछ कि 0.732 x is equal to 1.732 into 20 भयो। और एक्सको मान निकाल्नु छ, x is equal to 1.732 into 20 अनि डिभाइड बाई 0.732 आयो छ, ठिक छ। अब यहाँबाट के तपाईँहरू क्यालकुलेटर युज गरिलिनु, के क्यालकुलेटर, ठिक छ। त के छ यसमा कि 1.1.732 into 20 is equal to यति आयो अनि डिभाइड बाई कति छ 0.7321 is equal to कति आयो 47.31 भन्नुको अर्थ 47, एक्स is equal to 47.13 मेरो एन्सर आयो, केमा मिटरमा आयो, ठिक छ। त यो एबी आयो छैन, यो एक्सको मान आयो, एक्सको मान कति छ 47.13, ठिक छ। त 47.13 एबी पनि कति भइहाल्छ त्यति नै हुन्छ। त यो रुखको उचाइ कति भइहाल्छ, रुखको उचाइ एबी is equal to कति हुन्छ यसको उचाइ कि 47.13 एन्सर भयो, मिटरमा भइहाल्छ यसको एन्सर हुन्छ, ठिक छ। हामी 27 नम्बरको क्वेसनमा आयो, के दिएको छ कि मेट्रिक्स यतिले एकाइ वर्गलाई स्थानान्तरण गर्दा हुने प्रतिबिम्ब चतुर्भुज पत्ता लगाउनुहोस्, ठिक छ। के भनेको छ कि मेट्रिक्स यतिले एकाइ वर्गलाई स्थानान्तरण गर्दा हुने प्रतिबिम्ब चतुर्भुज मेट्रिक्स पत्ता लगाउनु छ हामीहरूलाई, ठिक छ। त एकाइ वर्ग मेट्रिक्स कुन हुन्छ, एकाइ वर्ग मेट्रिक्स त याद राख्नु तपाईहरू, एकाइ वर्ग मेट्रिक्स भइहाल्छ, एकाइ वर्ग मेट्रिक्स त्यो हुन्छ के कि 0 0 1 0 1 1 अनि 0 1 भइहाल्छ, यो हुन्छ त्यसको एकाइ वर्ग मेट्रिक्स यो हुन्छ, ठिक छ। त यो युज गर्छौँ हामी हैन, त समाधान अनि यहाँ हैन, त यो के छ वस्तुको मेट्रिक्स, त वस्तुको मेट्रिक्स कति छ यसको कि 1 3 2 4 छ दिएको, ठिक छ। स्थानान्तरण मेट्रिक्स यो भइहाल्छ, स्थानान्तरण मेट्रिक्स को हुन्छ कि यो भइहाल्छ नि 0 0 1 0 1 1 0 1, यो भयो मेरो के स्थानान्तरण मेट्रिक्स। मलाई के निकाल्नु छ प्रतिबिम्ब मेट्रिक्स, प्रतिबिम्ब मेट्रिक्स हैन, यो निकाल्नु छ, ठिक छ। त प्रतिबिम्ब मेट्रिक्स is equal to के हुन्छ वाट हैन, त सूत्र अनुसार हैन, त प्रतिबिम्ब matrix is equal to के हुन्छ वस्तुको मेट्रिक्स इन्टु स्थानान्तरण मेट्रिक्स, स्थानान्तरण मेट्रिक्स हुन्छ, ठिक छ। यो याद राख्ने, यो एउटा छ के फर्मुला, ठिक छ। वस्तुको मेट्रिक्स इन्टु स्थानान्तरण मेट्रिक्स, वस्तुको मेट्रिक्स कति दिएछ 1 3 2 4 भयो, ठिक छ। इन्टु मल्टिप्लाई 0 0 1 0 1 1 0 1 भयो, ठिक छ। यो सबैले यो सबैमा, त्यसपछि यो सबैले यो सबैमा, यो सबैले यो सबैमा, यो सबैले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ। त 1 इन्टु 0 भयो, त्यसपछि के भइहाल्छ प्लस 0 इन्टु 2 भयो, यति भयो। मैले यो दुवैले यो दुवैमा गरेँ, त्यसपछि 1 इन्टु 1 भयो, 1 इन्टु 1 भयो हैन, अनि प्लस 2 इन्टु 0, त्यसपछि 1 इन्टु 1 अनि प्लस 2 इन्टु 1 हैन, 1 इन्टु 0 अनि प्लस 2 इन्टु 1 भयो, ठिक छ। त्यस्तै अब यो दुवैले यो दुवैमा, यो दुवैले यो अनि यो यो अनि योले योमा, त 3 इन्टु 0 अनि प्लस 4 इन्टु कति भइहाल्छ 0 भइहाल्छ, ठिक छ। त्यस्तै यसमा के हुन्छ कि 3 इन्टु 1 अनि प्लस 4 इन्टु 0 अनि 3 इन्टु 1 अनि प्लस 4 इन्टु 1 हैन, 3 इन्टु 0 अनि प्लस 4 इन्टु 1 भइहाल्छ, ठिक छ। अब सोल्भ गर्ने, डाइरेक्ट एन्सर लेख्ने, 1 इन्टु 0 0 अनि यो 0 इन्टु 2 0, त यो के भइहाल्छ यसको डाइरेक्ट म 0 लेखिदिन्छु, ठिक छ हैन। त कति हुन्छ यसको कि 0 आयो अनि तलमा पनि 0 भयो, ठिक छ। यो प्रतिबिम्ब मेट्रिक्स म यहाँ लेखिरहेको छु, प्रतिबिम्ब मेट्रिक्स म यहाँ लेखिरहेको छु, ठिक छ। त 1 इन्टु 1 1 भयो अनि 2 इन्टु 0 त 0 भयो, त 1मा 0 जोड्छ भने त 1 भइहाल्छ, 1 भयो। त्यसपछि यो त 3 इन्टु 1 गर्छु भने त कति आउँछ 3 नै आउँछ, अनि कुनै नम्बरले 0मा मल्टिप्लाई गर्छ त्यो 0 भइहाल्छ, त्यसको के हुन्छ 3 आयो। त्यसपछि यो 1 इन्टु 1 1 अनि 2 इन्टु 1 त 2, त 1 अनि 1 अनि 2 कति भइहाल्छ 3 भयो, अनि यो कति भइहाल्छ 3 अनि 4 7, 7 आयो। त्यसपछि यो कति हुन्छ 2 भइहाल्छ अनि यो कति आउँछ कि 4 आउँछ, ठिक छ। यो मेरो के एन्सर आयो, त्यो आयो के प्रतिबिम्ब म्याट्रिक्स मेरो एन्सर आयो, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ कि तलको तथ्याङ्कको आधारमा मध्यिकाबाट मध्यक भिन्नता पत्ता लगाउनुहोस्, ठिक छ। यो तथ्याङ्क दिएको छ अनि यसलाई सोल्भ गरेर हामीहरू के मध्यकाबाट मध्यक भिन्नता पत्ता लगाउनु छ, ठिक छ। त के लेख्ने समाधान अनि यहाँ हैन, त यहाँ एक्स अनि एफ अनि एम लेख्ने यसमा, ठिक छ। अनि यहाँ सिएफ भइहाल्छ हैन। त कति छ दिएको एक्स 2 देखि 4, 4 देखि 6, 6 देखि 8, 8 देखि 10 दिएको छ, ठिक छ। त्यस्तै एफ कति छ यसको 3, यसको छ 4, यसको छ 2 अनि यसको छ 1 छ, ठिक छ। एम कति भइहाल्छ, एम कति भइहाल्छ मिड भ्यालु भन्नु, मिड भ्यालु, ठिक छ। यो दुवैलाई एड गर्ने, यो दुवैलाई एड गर्ने अनि 2 ले डिभाइड गरिदिने, त 2 प्लस 2 प्लस 4, त 2 प्लस 4 कति भइहाल्छ 6, 6 मा 2 ले डिभाइड गर्छ भने कति आउँछ 3 आउँछ। त्यस्तै यो दुवैलाई एड गर्ने अनि 2 ले डिभाइड गरिदिने, त्यो कति भइहाल्छ 10, 10 मा 2 ले डिभाइड गर्छ भने 5। त्यस्तै यो दुवैलाई एड गर्ने 14, 7 भइहाल्छ। त्यस्तै यो दुवैलाई एड गर्ने 8, त कति भइहाल्छ 9 हुन्छ यसको, ठिक छ। अनि सिएफ भनेको अर्थ के बुझ्छ हामी सञ्चित बारम्बारता यसलाई भन्छौँ। त भन्नुको अर्थ यो एफलाई एड गर्ने त्यो 3 जस्तोको, त्यस्तै 3 मा फेरि यो 4 एड गरिदिउँ त 7 भइहाल्छ। यो 7 मा फेरि यो 2 एड गरिदिउँ कति भइहाल्छ यसमा एक बराबरमा लेख्ने 3 अनि यहाँ भइहाल्छ 7, 7 मा फेरि यो 2 एड गरिदिउँ कति भइहाल्छ 9, अनि 9 मा फेरि यो 1 एड गरिदिउँ कति भइहाल्छ 10 भयो, ठिक छ। कति हुन्छ यसको कि 10 भइहाल्छ हैन। त यो सबैलाई एड गर्दा कति 10 आउँछ त 4 3 7 अनि 3 10 भइहाल्छ हैन। त्यहाँ लेख्ने कि n is equal to 10, n is equal to कति आयो यसको 10 आयो, ठिक छ। अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ, यहाँबाट के निकाल्नु छ हामीहरूलाई कि मध्यका निकाल्नु छ, के अब मध्यका, ठिक छ। त मध्यका एमडी is equal to के भइहाल्छ कि n by 2 पद हुन्छ, ठिक छ। n by 2 पद भइहाल्छ। त n कति दिएको छ 10 बाई 2 पद हुन्छ, ठिक छ यसको हैन। 10 बाई 2 त कति भइहाल्छ 5 पद, ठिक छ। त 5 मा कुन पर्छ यसमा, त्यो पर्दैन, यो पर्छ, ठिक छ। यो 7 आउँछ, त्यो यो अनि यो अनि यो अनुसार लिनुपर्छ, ठिक छ। त के लेख्ने मध्यिका पर्ने वर्गान्तर, मध्यका पर्ने वर्गान्तर, ठिक छ। त यो मध्यका कुनमा पर्यो, योमा पर्यो, यो पर्ने वर्गान्तर कति छ 4 र 6 छ, ठिक छ। 4 देखि 6 छ, ठिक छ, 4 देखि 6। त्यहाँबाट के एल is equal to के भइहाल्छ यसमा 4 हुन्छ। एल is equal to के लिने यसको सुरुको लिने, एल is equal to सुरुको लिने। त्यसपछि के लिनुपर्छ कि n by 2, n by 2 कति दिएको छ 5 छ, ठिक छ। अनि त्यसपछि सिएफ, त सिएफ यसबाट लिने, त यसमा पर्छ नि, यसमा जुनमा यो पर्छ त्योभन्दा एक बढी लिने सिएफ, ठिक छ, त्योभन्दा एक बढी, त यो भयो 3 सिएफ। त्यसपछि एफ लिने के जुनमा पर्छ त्यही लिने, ठिक छ। यो 4 भइहाल्छ, यसको 4 भयो, ठिक छ। अनि आई अथवा एच, एच is equal to के भइहाल्छ यसको, अथवा I is equal to यसको के भन्छ क्लास इन्टरभल, यो कतिको डिफ्रेन्समा छ, यो कतिको डिफ्रेन्समा छ, यो 2 को डिफ्रेन्समा छ, ठिक छ, 2 को। त अब यहाँबाट के निकाल्ने मध्यका, हैन, मध्यका, ठिक छ। यहाँबाट मध्यका निकाल्ने एमडी is equal to के भइहाल्छ यसको फर्मुला एल अनि plus n by 2 minus CF divide by F into H भइहाल्छ। यो एच को सट्टामा कहीँ कहीँ यो आई पनि लेखेको हुन्छ, ठिक छ। त कुरा एउटै भइहाल्छ हैन। अब सोल्भ गर्ने, एल कति दिएको छ 4 plus n by 2 5 अनि माइनस यो कति दिएछ 3 divide by F 4 into यो 2, ठिक छ। त कति भइहाल्छ 4 अनि प्लस सल्भ गर्ने कति हुन्छ यसबाट 2 आउँछ, divide by 4 into 2, 2 2 जा 4 हैन। त यो क्यान्सल भइहाल्छ, कति बाँच्छ 4 अनि प्लस यो 1 is equal टुमा 5 भयो, ठिक छ। त मध्यका कति आयो यसको 5 आयो, भन्नुको अर्थ एमडी कति आयो 5, ठिक छ। यो हामीहरू एमडी निकाल्यो। त्यसपछि अब यसमा अझै बनाउनु पर्छ, ठिक छ, अझै बनाउनु पर्छ। यहाँसम्म के तपाईहरु नोट गर्नु यहाँसम्म, ठिक छ। यो यसको मेन छ, ठिक। अनि त्यसपछि के गर्ने यहाँ कि D capital D modulus is equal to modulus M minus MD लेख्ने, ठिक छ, यति भयो। अनि त्यसपछि के एफ मोडुलस डी भयो, ठिक छ हैन। अब यसमा मान पुट गर्ने, ठिक छ, के के दिएको छ त्यो यहाँ पुट गर्ने हैन। त एम कति छ भन्नुको अर्थ यो 3 छ हैन, 3 बाट एमडी कति छ 5, यो 5 घटाउने, 3बाट 5 घटाउने कति आउँछ? -2 आउँछ हैन। त्यो -2लाई यो मोडुलस साइनले के गरिदिन्छ? पोजिटिभ गरिदिन्छ। त डाइरेक्ट म डाइरेक्ट पोजिटिभ लेखिदिन्छु, ठिक छ। त्यसपछि यो 5बाट हैन, यो एमबाट यो एम, यो क्याप, यो स्मल एम छ नि, यो एम छैन, यो एम बुझ्ने, त्यहाँ म स्मल एम लेखिदिन्छु, ठिक छ। त 5 छ, फेरि 5बाट 5 घटाउने कति आउँछ? 0। फेरि 7बाट 5 घटाउने कति आउँछ? 2 आउँछ। फेरि 9बाट 5 घटाउने कति आउँछ? 4 आयो, ठिक छ। अब मल्टिप्लाई गर्ने एफ इन्टु डी, त एफ कति दिएको छ? यो छैन। अब योले के यो डीमा मल्टिप्लाई गर्ने, त 3 इन्टु 2 गर्छु हैन, त कति भइहाल्छ? 6 भयो। त्यस्तै 4 इन्टु 0 गर्छु भने त 0 भयो। त्यस्तै 2 इन्टु यो 2 गर्छु भने कति आउँछ? 4। त्यस्तै यो 4 इन्टु यो 1 गर्छु भने कति आउँछ? 4। त सबैलाई एड गर्ने, त 4 4 8 अनि 6 14 भयो, कति आउँछ? 14। त सिग्मा के लेख्ने यहाँ कि sigma F modulus D is equal to 14 आयो, ठिक छ। यति त। त्यसपछि के निकाल्नु छ हामीहरूलाई कि मध्यकाबाट हैन, मध्यक भिन्नता यो मात्र हामीहरूलाई निकाल्नु छ। त्यसको फर्मुला भइहाल्छ के कि सिग्मा एफ मोडुलस डी अनि divide by N is equal to कति आयो? 14 डिभाइड बाई एन कति छ? 10 is equal to 1.4 यसको एन्सर भयो। यति गरिदिनु भइहाल्छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो र यो हामीहरूको ग्रुप सी को लास्ट क्वेसन छ, ठिक छ। के भनेको छ कि दिएको तथ्याङ्कबाट स्तरीय भिन्नता र विचलनशीलताको गुणाङ्क निकाल्नु छ, ठिक छ। यो तथ्याङ्कबाट के हामीहरूले निकाल्नु छ? स्तरीय भिन्नता र विचलनशीलताको गुणाङ्क निकाल्नु छ, ठिक छ। त म सबै थोक एउटैमा गरिदिन्छु, ठिक छ। त के लेख्ने? समाधान अनि यहाँ, ठिक छ। त यो के छ? एक्स, यसलाई मैले एक्स माने अनि यहाँ एफ भइहाल्छ अनि यहाँ एम हैन। त सबै थोक एउटैमा म लेखिदिन्छु, ठिक छ। त यो एक्स कति कति छ? 0 देखि 4, 4 देखि 8, 8 देखि 12, 12 देखि 16, 16 देखि छ 20 अनि 20 देखि 24 सम्म दिएछ, ठिक छ। यति त छ। त्यसपछि यो एफ कति दिएछ? 7, 7 अनि 10, 15, 7, 6 दिएको छ, यति दिएको छ। एम को अर्थ के भइहाल्छ? यो दुवैलाई जोड्ने अनि 2 ले डिभाइड गर्ने, त्यो कति भइहाल्छ? 2 आउँछ। त्यसपछि यो दुवैलाई जोड्ने अनि 2 ले डिभाइड गर्ने कति भइहाल्छ? 6, 6मा फेरि 4 जोड्ने कति आउँछ? 10, 10मा 4 जोड्ने 14, 14मा 4 जोड्ने 18, 18मा 4 जोड्ने 22 भइहाल्छ, ठिक छ। यति त आयो एम। त्यसपछि के निकाल्ने? एफएम, के एफएम निकाल्नुपर्छ हामीहरूलाई। त एफएम भन्नुको यो दुवैलाई मल्टिप्लाई गर्ने त 14 भयो, ठिक छ। कति आयो? 14 भयो। त्यसपछि यो दुवैलाई त 42 भयो, यो दुवैलाई 100, यो दुवैलाई मल्टिप्लाई गर्ने त यो दुवैलाई मल्टिप्लाई गर्छु भने कति आउँछ? 210 भइहाल्छ। त्यसपछि यो दुवैलाई मल्टिप्लाई गर्ने त 126 भइहाल्छ, यो दुवैलाई मल्टिप्लाई गर्ने 132 भइहाल्छ, ठिक छ। यति आयो। अब यहाँबाट के निकाल्नुपर्छ हामीहरूलाई? यहाँबाट निकाल्ने के? मध्यक निकाल्नुपर्छ, ठिक छ। के मध्यक? त मध्यक हैन, मध्यक x is equal to के हुन्छ यसको फर्मुला कि सिग्मा एफएम अनि डिभाइड बाई एन भइहाल्छ, ठिक छ। त एफएम छ भन्नुको अर्थ यो सबैलाई के एड गर्नुपर्छ, ठिक छ। त्यो सबैलाई एड गर्ने, त्यो सबैलाई एड गर्छ भने कति आउँछ? कति छ? 14 अनि प्लस 42 प्लस 100 प्लस फेरि कति छ? 210 अनि प्लस फेरि 126 प्लस हैन 132 is equal to कति आयो? 624 आयो। यो सबैलाई हामी एड गर्यो त sigma FM is equal to 624 आयो, ठिक छ। 624 आयो। त्यहाँ के लेखिदिने? 624 अनि डिभाइड बाई एन, एन यो सबैलाई एड गर्ने, त्यो सबैलाई एड गर्छ भने त कति आउँछ? 52 आउँछ, ठिक छ। त एन is equal to 52 हैन, त यो 52 ले यसमा डिभाइड गर्ने, ठिक छ। त 624 डिभाइड बाई 52 गर्ने, त्यो is equal to कति आउँछ यसमा? 12 आयो, ठिक छ। त मध्यक कति भयो यसको? 12 भयो, ठिक छ, 12 भयो। त्यसपछि के गर्ने यहाँ कि D is equal to M minus X भन्नुको अर्थ एक्स कम्प्लिमेन्ट मध्यका, त एमबाट एक्स कम्प्लिमेन्ट घटाउने भन्नुको अर्थ मध्यक जति आएको छ नि त्यो यसबाट घटाउने। त एम छ भन्नु कि यो मध्यमा त 2 माइनस 12 गर्ने, त्यसपछि के भइहाल्छ? 6 माइनस 12 हैन, 10 माइनस 12 गर्ने, 14 माइनस 12 गर्ने, 18 माइनस 12 गर्ने अनि 22 माइनस 12 गर्ने, ठिक छ। त यो सबै यसमा लेख्ने गरेर, ठिक छ। योबाट यो घटाउने कति आउँछ? -10 भयो। योबाट यो घटाउने -6 भयो। योबाट यो घट्छ भने कति आउँछ कि माइनस फेरि 2 भयो। योबाट यो घट्छ भने 2 आउँछ, योबाट यो घट्छ भने 6, योबाट यो घट्छ भने त 10 आयो, ठिक छ। यति त आयो। त्यसपछि के गर्ने? डी स्क्वायर गरिदिने, जति आउँछ नि त्यसको स्क्वायर। अनि तब के गर्ने कि एफ डी स्क्वायर, ठिक छ। त्यसको डी स्क्वायर त 10 को स्क्वायर कति भइहाल्छ? 100 भयो। 6 को स्क्वायर 36, 2 को स्क्वायर 4, 2 को स्क्वायर 4, यसको 36 अनि यसको के 100 भयो, ठिक छ। अब के गर्ने? यो डी स्क्वायरमा यो एफले मल्टिप्लाई गर्ने, त यो 100मा यो 7ले मल्टिप्लाई गर्छ भने कति आउँछ? 700 भयो। त्यसपछि यो 36मा 7ले मल्टिप्लाई गर्ने, ठिक छ। त 36 इन्टु 7 त कति आउँछ? 252 आयो, ठिक छ। यो 4ले फेरि यो 10मा मल्टिप्लाई गर्ने त 40 भइहाल्यो। यो 4ले फेरि यो 15मा मल्टिप्लाई गर्ने त 60 भयो। यो 36ले फेरि 7मा मल्टिप्लाई गर्ने त 500, सरी 16मा मल्टिप्लाई गर्ने त कति भइहाल्छ? 252। त्यसपछि फेरि यो 100ले यो 6मा मल्टिप्लाई गर्ने त कति भइहाल्छ? 600 भयो। अनि यहाँ के निकाल्नु छ हामीहरूलाई? सिग्मा एफ डी स्क्वायर निकाल्नु छ, यति निकाल्नु छ, ठिक छ। त्यो सबैलाई एड गर्ने त कति छ? 700 प्लस 600 प्लस 252 प्लस 100 प्लस फेरि 252, 252 is equal टुमा कति आयो? 904, 1904 आयो, ठिक छ। अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ? मध्य स्तरीय भिन्नता, सरी मध्यको होइन स्तरीय भिन्नता, त स्तरीय भिन्नता, ठिक छ। यसको एउटा फर्मुला छ स्तरीय भिन्नताको, के छ कि सिग्मा is equal to के भइहाल्छ यसमा कि root under sigma F D square अनि डिभाइड बाई एन हुन्छ, ठिक छ। त सिग्मा एफ डी स्क्वायर कति आएको छ? 1904। त 1904मा कतिले डिभाइड गर्नुपर्छ? एनले। एन कति छ यसको? 52। त 52ले डिभाइड गर्ने अनि रुटैमा छ, यो सबै के छ? रुटैमा छ, ठिक छ। त यतिमा डिभाइड गर्ने त डिभाइड बाई 52 कति आयो? 36 is equal to root under 36.61 आयो, ठिक छ। अब 36.61लाई के रुटबाट बाहिर निकाल्ने त रुट अन्डर 36.61 हैन is equal to कति आयो कि 6.05 आयो, ठिक छ। यो मेरो के आयो? स्तरीय भिन्नता आयो, ठिक छ। अब हामीहरूलाई के निकाल्नु छ? विचलनशीलताको गुणाङ्क, ठिक छ। त विचलनशीलताको गुणाङ्क निकाल्नको लागि के गर्नुपर्छ हामीहरूलाई? एउटा फर्मुला छ त्यसको, त्यो याद राख्ने हैन। त विचलनशीलताको गुणाङ्क is equal to sigma हैन अनि डिभाइड बाई यो मध्यक इन्टु 100% छ, यो फर्मुला छ याद राख्ने, ठिक छ। यो कति आयो? 6.05 डिभाइड बाई यो कति छ? 12 इन्टु 100% छ, ठिक छ। यतिमा यो 100 यतिमा मल्टिप्लाई गर्ने, ठिक छ। त इन्टु 100 गर्ने कति आयो? जति आयो त्यतिमा 12 डिभाइड गर्ने, डिभाइड बाई 12, ठिक छ। त कति आउँछ कि 50.42% आयो, ठिक छ। 50.42% मेरो एन्सर आयो, ठिक छ। त यो तरिकाबाट के यसलाई सल्भ गर्न सक्छु, ठिक छ। आजको लागि यति नै, फेरि हामी भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.